तपाईहरू भन्ने गर्नुहुन्छ के त भन्दा हाम्रो संस्कृति बचाउने, संस्कृति बचाउने भन्नुहुन्छ। तपाईको पुर्खाको संस्कृति त्यो हो, तपाईको पुर्खाको रगतले तपाईलाई त्यही भनेको छ, यो देश बर्बाद पार्दे भनेको छ। सपना आएर भनिदियो कि के भनिदियो तपाईको बाबुबाजेले भन्नुहोस्, बाबुबाजे बराजुहरूले के भनिदियो? यो देश ध्वस्त पार्दे, विदेशीको पैसा खाइदे, अनि यो भत्काइदे, यहाँको संस्कृति धर्म संस्कृति सबै तहसनहस पार्दे भनेको छ कि के भनेको छ? अनि तपाईहरूले चाहिँ पाप र धर्म भनेको के हो भने यति पनि जान्नुहुन्न। राम्रो काम जति धर्म र नराम्रो काम जति पाप, त्यति मात्रै चेतना छ भने बाउलाई बाउ भन्ने हो भने बाउ तपाईँको बाउ त बाउ हो, अनि बाउको बाउ बाजे होला। त्यो हुँदै गएर हाम्रो पुर्खाले त्यो बेलायती साम्राज्यवादले भारतलाई खाएर यहाँ नेपाल खानालाई अघि बढ्दै गर्दा कुटो कोदालो खुकुरी खुँडा खुर्पा ढुङ्गा मुढा गरेर बचाएको देशको तपाईँहरूलाई माया छैन, त्यति पनि पिन्च हुँदैन, तपाईँहरूको मुटु दुख्दैन। राजाले हुकुम बक्सिएको थियो, मैले त्यति कुरा बोलेको छु। मैले सोधेको थिएँ देशकै बारेमा, राष्ट्रको बारेमा, पार्टीहरूको बारेमा, माओवादीको बारेमा पनि मैले प्रश्न गरेको थिएँ। कसो लाग्छ सरकार भन्दा यो नगर्नु मलाई, मेरो लागि को काङ्ग्रेस, को एमाले, माओवादी कोही छैन, सबै मेरो जनता, म त सबैको राजा। मेरो कर्तव्य भने यसलाई काखा र उसलाई पाखा होइन। मेरो कर्तव्य भनेको बाटो बिराएकाहरूलाई बाटोमा, सही बाटोमा ल्याउनु हो।
यो राजाको सम्बोधन थियो, तपाईँसँगको कुराकानी थियो।
अर्को राजाले मसँग भनेको कुरा मैले भन्दैछु। 46 साल चैत 26 गते राति 11 बजे राजा वीरेन्द्रले बहुदल घोषणा गर्दा अहिलेसम्म जे गरेको, जहाँ जसले जे जे गरे सम्पूर्ण कुरा मैले ग्रहण गरेर बहुदल घोषणा गरेको छु भनेर विश्व संसार कसैले प्रश्नै उठाएन, त्यो हेगमा जाँदैन, कहीँ जाँदैन। अन्तर्निहित अधिकार हो राजासँग भएको। त्यस कारणले अब कुरो के थियो भन्दा एकपल्ट पुष्पकमल दाहालले भन्नुभएको थियो भनेको म यो देशको प्रमुख मालिकसँग वार्ता गर्छु, नोकरसँग होइन भनेर अरूलाई पार्टीहरूलाई नोकर र राजालाई मालिक मानेको कुरा आएको छ नि। हो, त्यो बेला नि उहाँले ठिक भन्नुभयो, राजा मालिकै हो। त्यही बेलामा राजाले त्यो कार्यकारी अधिकार गिरिजालाई दिया भए, संविधान सभाको घोषणा गरेको भए, संविधान सभाको निर्वाचन गराएको भए, जसरी यो प्रक्रिया चल्यो त्यसरी गएको भए अहिले राज संस्था छ भन्ने कुरै प्रश्नै उठ्दैन नि। त्यो त बिल्कुल होइन नि, त्यसरी गएको छ। र अघि के भन्दा अहिले सेना परिचालन गरे भनिन्छ अस्ति होइन त, सेना परिचालन गर्ने के रह्यो, किन परेको थियो, कारण के हो, त्यो पनि पुष्टि गर्नु पर्ला नि। माओवादी जनयुद्ध किन सुरु भयो, अनि त्यसो भएर यो राज संस्थै फाल्नुपर्ने कारण र यो देशलाई तहसनहस बनाउनु पर्ने कारण के थियो? विदेशीले पैसा ल्याएर पैसा खाएर अनि यसको यहाँको संस्कृति धर्म तपाईँहरूले किन मास्नुभयो? राज संस्था पुनर्स्थापनै होइन, राज संस्था कहाँबाट गएको छ र पुनर्स्थापना गर्ने भने? अनि ऋषिमनले बनाएको संविधान यस्तै हुन्छ त? अमेरिकाबाट पैसा ल्याएर बाँडीचुँडी खाएर भत्काउने संविधान बनाउँछ त? गिरिजाप्रसाद कोइरालाले संविधान मान्छु भनेर खानुभएको, शपथ खानुभएको थियो। त्यहाँ त जाने बाटै छैन बाबा, जाँदै नभए बाटामा गएर नभए नभए कुरा गरेपछि मचाउन लागेपछि के हुन्छ? अहिले मैले जाँड खाएर गएर उ त्यो बाटामा मोटर हिँड्ने बाटामा है भने जस्तो होइन। म नेपालको सम्पदा विदेशीलाई जिम्माएर राज संस्था जोगाएर राखेर म राजा भइरहने पछ्या छैन। हुकुम बक्सिने राजा ज्ञानेन्द्र ठिक कि अमेरिकाबाट पैसा ल्याएर खत्तै खाएर यो देशलाई भ्रष्ट पारिदिने चाहिँ ठिक लो तपाईँ भन्नुहोस्। भोलि मै अब ल मै राजावादी भन्दै फोहोर गर्दै हिँडेँ, अनि त्यो चाहिँ राजाले जिम्मा लिने हो। अहिले यो यहाँको अहिले सरकारमा बस्ने भन्नेहरूले अहिले यहाँले भन्नुभयो राजालाई निलम्बन गर्ने, निलम्बन त कुरो भए थुन्ने विभिन्न कुराहरू आएको छ। त्यो कुराहरू आउँदाखेरि त के को प्रमाण, के को आधार, अनि राजाले त्यहाँ चाहिँ आन्दोलन गराएको राजालाई दोष कसरी जाने हो? एउटा कुरा के छ भन्नु होला भने यहाँ हाम्रो मेयर बालेन शाहको कुरो आयो, राजालाई पत्र काटे अरे, पुर्याउन गएको अरे, भएन भने हुलाकबाट पठाइदिए अरे, यो कुराहरू आयो क्या।
हो।
त्यो फोहोर राजाले गरे हो। अब मञ्चमा भाषण गरेको मान्छेलाई त्यो मञ्चमा गएर आक्रमण गर्ने हो? माथिबाट गोली चल्यो, कसले चलायो? अब प्रहरीले हो कि प्रहरी नभए अरू कसैले चाहिँ आतङ्ककारी या कसै भए उसले बन्दुक लगाएको थियो कि लगाए भए उसले कसरी पायो? यत्रो निरीक्षण गर्ने रेखदेख गर्ने पुलिसले थाहा पाउँछ कि थाहा पाउँदैन? र अब अर्को कुरा, मान्छे त्यहाँ जलेर मऱ्यो, र जलेर मरेछ। त्यो जिउमा अलिकति आगो लागेपछि तपाईँलाई कस्तो हुन्छ भन्दा पहिला तपाईँ त चिच्याएर रुनी कराउने धुनधान गर्नुहुन्छ नि आनन्दसँग।
हो।
अब म त सुन्छु के भने कुर्सीमा थपक्क बसिरहेछ अरे भनेर पोलिएको मान्छे। अनि यस्तोको रहस्य मैले अघि नै तपाईँलाई भने, त्यसै भएर यो रहस्य चाहिँ प्रधानमन्त्रीले खोलिदिनु पर्यो, उद्घाटन गरिदिनु पर्यो। वाक स्वतन्त्रता अरे, गणतन्त्र अरे, सबै अधिकार दिएको छ अरे, यही हो त्यो अधिकार। राजा चाहियो भन्दा के फरक पर्यो त? अनि मैले चाहियो भनेको दोष राजालाई हुन्छ? यो देशको पीडालाई राजाले आफ्नो पीडा ठान्नु।
त्यो खराब कुरा हो। यो देशमा पीडा भयो, जनताको पीडा र देशको पीडा भयो, पीडा भएछ, मैले थाहा पाएँ, अब भएन मलाई पनि साथ दिनु, म पनि लाग्छु, यो देश राम्रो बनाऊ। अनि राजा गल्ती के त त्यहाँ? त्यति बोल्दाखेरि यिनीहरूलाई के भयो, डरले थर्कमान किन भएको भन्नला भने आफूले गरेको सारा खराब काम राजा प्रमुख भएर भएपछि मेरो पो अप्ठ्यारो हुन्छ कि, मेरो बिचल्ली हुन्छ कि, मैले चोरेर खाएको निकालिदिन्छ कि, हो देश लुटेको बर्बाद हुन्छ कि, हाम्रो लुटपाटी जति जम्मै लुटेको जति बर्बाद हुन्छ कि, यो खोतलियो भने बर्बाद, हामी जेल जान्छौँ कि, त्यो डरले थर्कमान भएको अभिव्यक्ति मात्रै हो। सयौँ थुङ्गा फुलको हामी भनेको छ नि, सयौँ थुङ्गा फुलको हामी फुलको उनेपछि माला एउटै माला नेपाली रे, मैले कस्तो राम्रो माला बन्छ नि। अनि अहिले चाहिँ समाज भाँडेर चटाचुन्न पारिदिने, अनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो चाहिँ यो फिल्म खेले रिहर्सल गरे हो कि के हो यो? यस्तो नलागी कुरा नि होला त कहीँ लो भन्नुहोस् त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली क्या, एउटै माला नेपाली हामी रे ल। अनि मिलेर बस्नु पऱ्यो नि त्यो समाज त। अनि समाजलाई भाँडभैलोमा पारिदिने, देश लुटेर खप्ल्याकै खाने हो। अब अस्ति भर्खर त्यहाँ 25 लाख विदेशी मुद्राको भनेको अब त्यसलाई हेर्नु त, त्यो कता कता के के आउँदैछ आज पनि पत्रिकातिर हो। अब यो त यहाँ त के अचम्म भयो कि त्यो बेलाको लडाइँ भनेको राजासँगको लडाइँ भनेको चाहिँ के रहेछ भन्नु होला भने यसरी तपाईँहरूले जान्नु होला। देश लुट्न हामीले पाएनौँ, हामीलाई लुट्ने ठाउँ दे, हामीलाई लुट्ने ठाउँ दे, हामीलाई लुट्ने ठाउँ दे, हामीले लुट्न पाएनौँ हो। त्यसको परिणति नेपालले अहिले भोग्दैछ। राजाले लुट्ने ठाउँ दिएर बर्बाद। मैले अघि नै भनिसकेँ, बाँदरको हातमा नरिवल राजाले दिनुहुन्थेन भनेर हो। त्यो दुर्भाग्य अघि नै मैले भनेँ, त्यो भारतको नरेन्द्र मोदीले यो देश ठिकै छ अलिअलि भइदियो नि त भने जतिको नि यिनीहरूलाई रहन्छ खै त भन्नुहोस् त। अहिले भन्यो भने त अहिले के छ भन्दा मोदीले पो यो देशलाई माया गर्दो रहेछ भनेर नेपाली जनताले भन्यो भने के हुन्छ? यिनीहरूले त केही नै गर्दो रहेछ भने स्थितिले त्यो देखाइदियो नि त। त्यो हाम्रो वर्ग शत्रु नै भने चाहिँ जुगौँ जुगदेखि इन्डिया भारतलाई शत्रु नै मानिराखेको हो। त्यो मोदीले चाहिँ यहाँ राम्रै भइदियोस् भन्ने, यिनीहरू चाहिँ भत्काउनलाई विदेशी पैसा खाएर भत्काउन लाग्ने। अब यो राष्ट्रवादी कसलाई भन्ने? अब मोदीलाई त राष्ट्रवादी भन्नै मिल्दैन, किनभने ऊ राष्ट्रको, यो राष्ट्रको मान्छे होइन। उसले यो देशको हित गरेन भनेर मलाई कुनै दुःख भन्न लाग्दैन। उसले त आफ्नै
त्यही त हामीले शीर्ष नेतालाई निकै गाली गर्छौँ, यिनीहरूले गरेनौ गरेनन् गरेनन् भन्छौँ, तर हामीले यी व्यक्ति परिवर्तन गर्ने भन्दा पनि अब व्यवस्थै परिवर्तनतिर लाग्यौँ कि हामी पनि गलत छैनौँ र भने।
देशको हित गर्ने हो नि त,
यी शासकहरू परिवर्तन गर्यो भने त देशले मुहार फेर्छ होइन र भने।
होइन, व्यवस्थै परिवर्तन गर्ने हो। हेर्नुहोस्, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ। यो 72को दस्तावेज राख्नै हुँदैन। यो त के छ भन्नलाई भने यहाँ अन्यथा नलागोस्।
होइन, यसलाई सुधार गरौँ, समीक्षा गरौँ।
अब के छ भन्दा इलिगल कसैको गर्भ बोकेर बच्चा जन्मा भने जस्तो क्या, यो त अवैधानिक दस्तावेज हो नि त। अवैधानिक दस्तावेजले वैधानिकता बाटोमा देशलाई कसरी लान्छ? लानै सक्दैन। अब यहाँ अग्रगमन र प्रतिगमन भनेको छ। अग्रगमन भनेको के, प्रतिगमन भनेको के? अहिले देश त प्रतिगमनमा जानै पर्छ, अनिवार्य जानुपर्छ देश बचाउने हो भने। किन भन्नु होला भने आज तपाईँ र म यहाँबाट पोखरा जान भनेर एउटा मोटरमा जाँदै थियौँ, त्यो नागढुङ्गा पुगेपछि दुईवटा अगाडिको पाङ्रा त गइसक्यो, भिरबाट गुल्टिन लागिसक्यो। ब्याक गरेर अनि त्यो मोटर पनि जोगाएर आफू नि जोगिएर अनि गन्तव्यतिर लाग्ने कि अब पश्चागमन गर्नुहुन्न अग्रगमनै गर्नुपर्छ भने भिरबाट हुर्याइदिन्छ। अनि भिरबाट हुर्याइयो भने मोटर धुलो पिठो के हुन्छ? तपाईँको र मेरो प्राण रहन्छ। त्यो अवस्थामा देश पुगेको छ, अब ब्याक गर्ने नगर्ने। त्यसै भएर अब मैले भन्नुपर्दा त के छ भने अब त्यो अवैधानिक हाउसले गरे हो राजा फाल्ने भनेर निर्णय, त्यही हाउसले राजालाई अब आजैबाट पुनर्स्थापना भए ल राजा हामी सबै मिलौँ भनेर भोलि त्यो हाउसले गरोस्।
होइन, तपाईँले जुन किसिमको एउटा
म चाहिँ उहाँहरूलाई विनम्र मेरो अनुरोध
तपाईँले यस्तो मिठो उदाहरण दिनुभयो, जस्तो कि गाडीको दुईटा पाङ्रा झरिसक्यो, अब त्यसलाई ब्याक गरेर पछाडि हटाउँ भन्नुभयो। खासमा ती दुईटा पाङ्राहरू फेरि जोडेर पोखरासम्म पुग्न पनि त सकिन्छ होइन र?
ल भनेकै त्यही सुन्नुहोस्, त्यो दुईटा पाङ्रालाई समेत अब त्यो गाडी त ब्याग त हुनै पर्यो,
तर तपाईँहरू त पछाडि नै हट्ने, काठमाडौँ नै आउने कुरा गर्नुभयो होइन र?
ब्याग होइन पोइन्टमा आइसकेपछि जाने।
अब फेरि राजा ल्याउने भनेको त उही।
अब सुन्नुहोस्, अब एउटा कुरा के भन्छु तपाईँलाई भने रहन्छ, त्यो पनि त्यसमा नि म जोड दिन्छु तपाईँलाई। त्यो ल्याइसकेपछि काठमाडौँ आउने कि उता जाने त भनेर तपाईँले भन्नुभयो। त्यहाँ पुगिसक्दाखेरिको परिस्थिति अर्कै भनेको रहेछ।
त्यहाँ उयो अस्तिको 3 गुनिया झैँ हल्ला र हानमार त्यहाँ त धुमधाम भएर छ। अनि त्यहाँबाट त्यो गाडीको त्यहाँ ल्याएपछि त जाने भन्नुभयो, ल्याउँदाखेरि त्यो किलो काँटा त बिग्रिसकेको रहेछ। उयो अस्ति कहाँबाट उडेको प्लेनको हुँ छुट्टिएछ अरे पाङ्रा भनेर आयो नि, यहाँ बस्यो होइन। हो त्यस्तै गरी त्यसलाई चेक जाँच गर्न अनि त्यसलाई मेन्टेन गर्न, दुर्घटना फेरि नहोस् भन्नको लागि काठमाडौँ ल्याइ पुर्याउनु परेन, ल्याउने यहाँ टुङ्गोमा पुर्याउने, अनि त्यसपछि सबै अब ठिक छ है भनेपछि पोखरा जाउँला। हो त्यही गर्नको लागि अहिलेको सरकार विपक्षी सबै त्यो फुल हाउसले जसरी राजाको होइन अब भनेको थियो, हो अब ल ठिक छ राजा समेत हामी सबै मिलौँ यो देश जोगाम भनेर प्रस्ताव लानुभयो भने कसले लाने हो? पहिला प्रस्ताव लानुहुन्छ पुष्पकमलले लानुहुन्छ कि म उहाँकै पक्षमा?
ए भनेपछि अब हामी फेरि 25-30 वर्ष पछाडि हटेर फेरि सुरु गर्नु पर्यो होइन त अब?
होइन होइन, त्यही हुन्छ भनेर मैले यो भने त्यो कुरै होइन। 25-30 वर्ष त उहाँले आज 35 वर्ष भयो, 46 साल चैत 26 गतेदेखिको हिसाब गर्नुहोस्, 35-36 वर्ष भइसक्यो।
अब तपाईँहरू त फेरि 46 सम्मै जान खोज्दै हुनुहुन्छ।
त्यो होइन, तपाईँलाई भन्दैछु त्यस्तो यो 35-36 वर्ष देशलाई अराजकतामा धकेलेर उद्योग धन्दा नाश पारेको तपाईँले त्यो बिर्सिनुभयो, अब त्यता जाँदैछ भन्नुभयो। सुन्नुहोस्, र गोरखकाली टायर उद्योगको कहाँ कहाँ जान्थ्यो? श्रीलङ्का, बङ्गलादेश, भारतमा पनि जान्थ्यो, नेपाल त भइहाल्यो। त्यो बन्द गर्दिनँ भनेर भारतले त भनिदियो, उसले भनेछ बन्द गर्नु भनेर, किन भन्दा उसलाई घाटा भयो नि त, उसको देशमा समेत जाने भयो, उसले सबैतिर पुर्याउँथ्यो। अनि यहाँ किन बन्द गरिदिएको थियो? अनि कागज कारखाना किन बन्द गरेको? भृकुटी कागज कारखाना आगो लागेको हो माओवादीले, त्यो बेग्लै कुरोहरू छ हो। अब हेटौँडाको कपडा उद्योगदेखि लिएर सारा कुराहरू उद्योग धन्दादेखि विदेशमा चाहिँ नेपालीको छोरालाई खाडीतिर पठाउने हो। मलाई त दुःख लाग्छ क्या, हेर्नुहोस् नेपालको, मैले यसरी भन्ने गरेको छु, नेपालको पहाड पर्वत कन्दरामा सुन हिराको खानी, देशका युवा धुरु धुरु रुँदै धुरु धुरु खाडी मुलुक जाने। ल हेर्नुहोस् त, यस्तो अवस्था देशमा सिर्जना भएको छ क्या। खेतबारी बाँझै, हाम्रो खेतबारी बाँझै। अब अस्ति भर्खरै पुष्पकमलले त दोहोऱ्याइ दोहोऱ्याइ कहिलेकाहीँ फ्याट्ट भनिहाल्नुहुन्छ, अगेर यो देशले बङ्गलादेश कहाँ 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 कति देशलाई चाहिँ खाद्यान्न निर्यात गर्ने देश अहिले त आयात नगरी खान नपाउने भयो, खत्तम भयो पनि कहिलेकाहीँ भन्नुहुन्छ। अर्को कुरा एउटा कुरा नि के भन्नुहुन्छ, अलिकति उहाँले बोल्ने गर्नुभएको छ, यो देश त बर्बाद भयो, राजा हुँदाखेरि त सान पनि थियो मान पनि थियो, अहिले त सान पनि छैन मान्ने छैन, हामीले त कस्तो संविधान बनाएछौँ। उहाँले बोले हो कि होइन? मैले भने त होइन नि,
त्यो त यो दुई जिब्रे कुराहरू किन यति धेरै भइरहेछ क्या?
उहाँकै दिललाई दुख्याएर छ, त्यो दुखेको आफ्नो दिलमा मलम लाउने काम त गर्नुहोस् पुष्पकमलजी, तपाईँले पूर्व प्रधानमन्त्री, त्यो आफ्नै दिलमा मलम लाउने चाहिँ काम तपाईँले किन नगरे? अहिले क्रमभङ्ग गर्नुहोस् त, देश जोगाउनु पर्यो, देश जोगाउने बाटोमा म हिँडेँ भन्नुहोस् त, तपाईँलाई भोलिदेखि जय जयकार भएर राजाको लाई जय जयकार गर्ने जुलुस पनि तपाईँलाई जय जयकारीमा जान्छ।
होइन भने अब कहिले ए राजै ठिक थिए भन्ने उहाँ, अब कुनै कार्यक्रममा पुगेर फेरि ए यिनी राजा भाइमारा दाइमारा मूर्ति चोर यिनलाई चाहिँ कारवाही नगरी कसले छोड्छ, 5 वर्ष कार्यकाल पायो भने सबैलाई मैले काठगरामा उभ्याउँथेँ भन्नुहुन्छ क्या। अहिले राजनीतिक शीर्ष नेताहरू भनेको दुई जिब्रे कुरा बाहेक केही पनि छैनन्।
अब त्यो चाहिँ उहाँले के भनिसक्नु भएको छ भने, अब उहाँलाई अब बौलाउनु भयो भन्न त मैले भएन, उहाँले आफैले भनेको कुरा म भनिदिन्छु नि तपाईँलाई। मेरो त कहिले मनले बोल्छ, कहिले मुखले बोल्छ, कहिले दिमागले बोल्छ, के के बोल्छु के के बोल्छु, त्यो त उहाँले आफै भन्नुभएको कुरा हो नि। जेसुकै भए नि क्रमभङ्ग म गर्छु भने अब पनि क्रमभङ्ग गर्छु पनि भन्नुहुन्छ। म चाहिँ उहाँलाई अनुरोध गर्छु, सम्मान साथ उहाँलाई अनुरोध गर्छु, क्रमभङ्ग गरिदिनुहोस्। अब केपी ओली आएपछि केपी ओली उपस्थित भएको त्यो हाउसमा ल राज संस्थालाई बहाली गरेर हामी चाहिँ सबैजना मिलेर त्यो बाटोमा गएर देश जोगाम, देश बर्बाद पार्नु भएन भन्नुहोस् त। सारा जनता तपाईँकै पक्ष। भोलि चुनावै लड्नुहोस्, चुनावै लडे पनि तपाईँले चुनाव जित्नुहुन्छ। तर चुनाव चाहिँ म एउटा कुरा तपाईँलाई के भन्छु भने, मैले अघि नै भनिसकेँ, यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन। त्यसै भएर अब यहाँ के गर्नुपर्छ भन्नु होला भने लोकतन्त्र ल्याउनु पर्यो, प्रजातन्त्र ल्याउनु पर्यो, कम्युनिस्ट व्यवस्था माओवादीको पनि राख्नु पर्यो, राज संस्था पनि राख्नु पर्यो, त्यो अटाउने संविधान बनाउनु पर्छ। अब त्यो के बनाउने थाहा छ तपाईँलाई? हेर्नुहोस्, त्यो कस्तो संविधान लेख्नु पर्यो भन्नु होला भने त्यो संविधानमा राखौँ प्रस्तावनामै, त्यो कुन संविधान भनेर राखौँ भन्नु होला भने राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था संविधान त्यसरी लेखौँ।
भन्नुहोस्।
र अर्को कुरा तपाईँलाई म भन्छु, आज प्रजातन्त्र छैन भने मैले कसरी छैन त? तपाईँले मलाई प्रश्न गर्नुभएको छैन। तर म के भन्छु भन्नु होला भने आज प्रजातन्त्र छैन। किन छैन भन्नु होला भने गतको चुनाव भनेको नाटक चुनावमा पनि देखिहाल्नुभयो। उहाँ उसमा गएर के अरे भरतपुरमा गएर शेरबहादुर देउवा काङ्ग्रेसको मान्छे, अनि त्यहाँ चाहिँ फलानुलाई चाहिँ भोट हाल्नुपर्छ, ल हालेन भने त यस्तो हुन्छ भनेर रुमलाई चाहिँ गर्नुहुन्छ हो। माओवादी उठबाट उठ्नु भएको मेयर हो कि होइन, रेणु दाहाललाई भोट नहाले त बर्बाद हुन्छ।
रेणु दाहाल।
अहिलेको राष्ट्रपति नि हो नि गएर त्यसो भने हो नि, हो कि होइन भन्नुहोस् त।
हो।
अब एउटा कुरा के छ भन्नलाई भने राष्ट्रपतिको बारेमा कुरा उठाइरहन्छन् क्या, पार्टीको मान्छे राष्ट्रपति भएपछि र भोलि राजनीति गर्ने भएपछि त्यो देशको राष्ट्रपति बन्न सक्छ? कदापि सक्दैन हो। त्यस कारणले गर्दाखेरि यहाँ अब माओवादी भन्छ, माओवादी भन्दै लागेका मान्छे लिडरसिपले के भनिदिन्छ चुनाव आएपछि काङ्ग्रेसलाई भोट हाइहाल्छ भन्छ, त्यो होल्ड त जम्मै काङ्ग्रेसलाई हाल्नु पऱ्यो।
हो।
काङ्ग्रेसको मान्छेले के भन्छ माओवादीलाई हाल्नु भन्छ, त्यता हाल्नु पऱ्यो। अनि काङ्ग्रेस कहाँ छ, माओवादी कहाँ छ, एमाले कहाँ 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 छ त? जनता छ, प्रजातन्त्र हो त्यो। प्रजातन्त्र भनेको के भने आफ्नो नेता जनताले चुन्न पाउने अधिकार प्राप्त भएर जनताले नेतालाई भोट हालेर चुन्ने नै प्रजातन्त्र हुन्छ।
हो।
त्यहाँ त पाइएन। आदेश अनुसार कहाँ दियो भन्छ भोट त त्यहाँ पो हाल्ने, आदेशले हाले भोट हो यो त। त्यसै भएर अब यहाँ के हुनुपर्छ म भन्न तपाईँलाई भन्छु भने कसैले यहाँ भनिरहेछन् 2047 सालको संविधान त्यसै त्यही उत्कृष्ट थियो, त्यसैले चलाउँछ देश, बिल्कुल चलाउँदैन। त्यहाँ पनि प्रजातन्त्र हुँदैन। अब विश्वले नै जान्नुपर्ने कुरा छ, देखिसकिएको कुरा छ, बहुदलमा प्रजातन्त्र हुँदै हुँदैन। जहाँ धेरै दल हुन्छ, दलगत स्वार्थ सिद्धमा सबै लागेको हुन्छ, त्यहाँ प्रजातन्त्र हुँदैन। तपाईँ चुनाव लड्नुहोस्, म चुनाव लडौँ, उहाँ लड्ने, सबै को कसलाई लड्न मन लाग्ने लड्छन् नि, अनि जनताले भोट दिन्छन्, को ठिक छ त? त्यहाँ दलको कुरा भएन, यो दल र ऊ दल त भन्ने भएन नि, कसैको आदेश पर्ने चाहिने भएन।
हो।
अनि त्यहाँ चुनियोस्, त्यहाँ चुनिएसकेपछि अनि जसले जित्छ त्यही हुन्छ, जसले जसलाई भोट हाल्यो त्यही हुन्छ। अनि त्यसैले चाहिँ हाउस चलाओस्, कानुन बनाओस्, नीति नियम बनाउने कामहरू त्यहाँबाट गरोस्। अनि के त भन्दाखेरि अब उही यहाँ भन्दाखेरि राज संस्थात्मक म अहिले भने राजालाई संस्था, राज संस्था एउटा अभिभावकको रूपमा बसोस्। अब राज संस्थामा प्रजातान्त्रिक भने त्यहाँ प्रजातान्त्रिक हो। कम्युनिस्ट व्यवस्था भनेको के हुन्छ? अब कम्युनिस्ट व्यवस्था नि राख्नु पऱ्यो नि, त्यो मैले भन्न बाँकी छ नि त्यहाँ। कम्युनिस्ट भने त डिक्टेटरसिप हो एक किसिमले हो, त्यो डिक्टेटरसिप भन्ने पनि चल्या हुन्छ, दलविहीन। कम्युनिस्टमा दल हुँदैन नि, एउटै हुन्छ हो। त्यसै भएर त्यो एउटै मियो राजा हो, राज संस्थात्मक। अनि प्रजातान्त्रिक भनेको जनताले चुन्न पाउने आफ्नो नेता, कुनै पार्टीगत केही नभनिकन, दलगत स्वार्थमा नलागिकन निष्पक्ष चुन्न पाउने हो। राजतन्त्रात्मक संस्थात्मक प्रजातान्त्रिक अनि कम्युनिस्ट व्यवस्था भनेको दलविहीन भएपछि त्यो किसिमको परिपाटीको कल्पना गरेर भोलि अब तपाईँलाई के भन्नु होला भने अब एमसिसी ल्यायो, यति पैसा दियो भनेको छ, उता बुढीगण्डकी प्रोजेक्ट सारा छ, त्यो सबै चलाउनको लागि यो विदेशमा अहिले गएकाहरूलाई त्यहीँ चाहिँ दिने, सेयर दिने हो भने त्यसै चल्छ त्यो देश।
अब यो अलिकति यी कुराहरू यथावतै राखौँ। जस्तो कि अब राजा फर्काउँछौँ भनेर तपाईँहरू त सडक र विभिन्न सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, राजा स्थापना गर्छौँ नै भनेर छोड्नु अगाडि बढ्नु भएको छ। तर अब यी अहिलेका युवा युवतीहरू ठुलो आशा बोकेर बसेका छन् क्या, प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भनेर एउटा आशा बोकेर हिँडिरहेको बेलामा तपाईँहरूले राजा पुनर्स्थापना गरिदिनु, यिनीहरूको आशा मर्यो होइन र?
होइन, तपाईँलाई म एउटा कुरा भन्छु, के छ भन्नु होला भने म राष्ट्रपति हुन्छु भने राष्ट्रपति कतिजना हुन्छ देशमा भन्नुहोस्?
एउटै हुन्छ।
राष्ट्रपति एकजना हुन्छ नि। अनि म राष्ट्रपति हुन्छु हुन्छु भनेर सबैजना राष्ट्रपति हुने लाग्ने, लु लागौँ, अनि खान चाहिँ नपाउने, भोक भोकै मर्ने हुन्छ। एउटा लिडरसिप छ भने पनि अनि अरूले त काम गर्ने खाने त वातावरण त हुनु पर्यो नि, त्यो हो नि।
होइन, अब मैले म देशमा सुधार गर्छु, म युवा हुँ भन्ने कुरा त छ नि त।
अनि प्रधानमन्त्री अब एउटा त्यही राष्ट्रपति मात्रै हो, प्रधानमन्त्री हुन्छु भनेर कम्पिटिसनमा जान त जसले पनि पाउँछ, दौडमा जान जसले पनि पाउँछ।
अनि
एउटा के भन्दा राज संस्थाको बारेमा चाहिँ कि राज संस्थाको लागि त्यहाँ दौडमा भाग लिन पाइएन, त्यति मात्रै हो। हो, प्रधानमन्त्री हुनु अरू सबै हुनलाई केही कोही गाह्रो कुरा भएन। विकेन्द्रीकरणको नियम लागू गरे यो प्रदेश प्रदेश पनि चाहिने कुरा भएन हो।
होइन भन्छन् क्या, जस्तो कि अब राजा नै स्थापित भएपछि त अब जन्मिन बित्तिकै राजा हुन पाउने, हामी चाहिँ हेरेका हेरे पनि भन्छन् क्या।
त्यो त सही हुँदैन नि त कतिपय कुराहरूमा।
यस्तो छ, तपाईँले भनेको कुरा केही हदसम्म ठिक हो, तर ठिक भएन होइन। किन भन्नु होला भने अहिले अब यहाँले यिनीहरूले गणतन्त्र घोषणा गरे नि 65 सालमा हो, 65 सालमा गणतन्त्र घोषणा गरेपछि अस्ति राजाले नि यत्रो समयमा केही गर्छु भने त केही नै भएन भन्ने दुख मनाउँछ। त्यति गर्दा त राजालाई यस्तो विधि सन्धान गरेका छन्। त्यो बेलादेखि पुष्पकमल दाहालले के भन्नुभएको थियो भने 10 वर्षमा एसियाको मापदण्ड त पुर्याउँछौँ पुर्याउँछन्, तर हामी सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउँछौँ भन्नुभएको थियो नि। त्यो बनाए भयो त देश, त्यो बनाए भए त्यो हुन्थ्यो त। अनि स्विजरल्यान्ड जस्तो बन्ने भने त्यो शान्ति क्षेत्र आनन्द शान्त छ। त्यो बेलामा राजा वीरेन्द्रलाई त्यो शान्ति क्षेत्र बनाउन दिएकोमा जोरी खोजेर हुँदै हुँदैन शान्ति क्षेत्र भन्नलाई उहाँहरूलाई कसले उक्सायो? त्यो उक्साउनेले निरन्तर उहाँहरूलाई पुष्पकमललाई मात्रै भने होइन, फेरि यो शेरबहादुर केपी ओली लगायत सबैलाई यो चाहिँ तेरो देश भत्का, तेरो देश भत्का पैसा दिन्छु भनेर कसले भनेर गरेको? अमेरिकाबाट ल्याएको पैसा बाँडेर कसले खाएको? अनि देश भत्काउनेलाई राजनेता कसरी भन्ने भन्नुहोस् त? मलाई त्यति दुख्छ क्या। म त तपाईँले यहाँ भन्नुभयो जुलुस गर्न जाने ढुङ्गाबाट गर्न गएको मान्छे त म होइन, तर मलाई यहाँ दुखेको छ नि त। अनि अघि नै मैले भनिसकेँ त्यस्तो राजा किन चाहियो भनेर। त्यो राजा मात्रै होइन ज्ञानेन्द्र, म त्यति मात्रै भनेको छैन। के भन्दा यो राष्ट्रलाई माया गर्ने, एक किसिमले भन्नुपर्दाखेरि के भन्दाखेरि कसैलाई पनि पीडा नहोस्, अरूको पीडा देख्न नसक्ने। किन भन्दा कतिले अहिले यहाँ नि भन्ने गरेका छन्, त्यति बेला आर्मीलाई दिएको भए त माओवादीले उही बेला सखा पारेर मार्थ्यो भनिरहेका छन् नि। मार्न हुँदैन भने होइन राजाले। अनि सबैलाई साझा, एउटा साझा संस्था खै त, यहाँ साझा कोही हुनै सकेन। अनि त्यो अवस्थामा चाहियो नि त राज संस्था, कुरा त त्यसो हो नि त। खै साझा हुन सक्या त, सबैको हुनु पर्यो नि हो। अब विद्या भण्डारी निक्लिनु भएको छ, उहाँले राजनीति गर्ने भनेको छ हो। उपराष्ट्रपति, माओवादीको उपराष्ट्रपति निक्लिनु भयो, उहाँले पनि फेरि राजनीति गर्ने रे हो। अब भोलि राजनीति गर्न अस्ति त्यही पार्टीबाट आएको, भोलि त्यही पार्टीमा जानु छ। अनि राष्ट्रपति र उपराष्ट्रपति बनेर अरूको काम गरे हुन्छ? अरू भनेको अनि देशको जनता खै, साझा संस्था खै? देशको एउटा कुरा के छ भन्नलाई भने अहिले राजा ज्ञानेन्द्रको आवश्यकता त किन पर्यो भने यो देश जोगाउने कि नजोगाउने, राजा ज्ञानेन्द्रलाई स्थापित नगर्ने हो भने यो देश भारतलाई बुझाइदिउँ।
ए देशै भारतलाई बुझाइदिने।
अनि के गरी धान्ने त भने धान्नै नसकेपछि भन्नुहोस् त। अब तपाईँले भिरको टाकुरा लगेर भैँसीलाई किला गाडेर बाँड्नु भएको थियो, अनि भैँसी बेसरी चटारिएर चटारिएर त्यहाँ चट्टै दाउले छिनायो भने त फ्याट्टै भिरबाट लडेर त भैँसी नै मर्छ नि त हो। यो देशको कुरा के हुने भयो अबको स्थिति भन्नलाई भने सिक्किम भुटान बनाउने कि युक्रेन बनाउने, त्यो पनि सोध्नु पर्ने अब घडी आयो यहाँ।
ए त्यो अवस्थामा पुग्न लाग्यो देश।
हो त्यो अवस्थामा पुग्न लाग्यो। एउटा कुरा दुर्भाग्यको कुरा चाहिँ के छ भन्नलाई भने सबैलाई ज्यानको त माया हुन्छ, बालबच्चा छोरछोरीको माया हुन्छ, प्रकृतिको नियम हो। त्यो नियमलाई हेर्दाखेरि पनि उहाँहरूले सोच्नुपर्छ कि यो देशलाई युक्रेन बनाउने हो कि प्यालेस्टाइन बनाउने हो कि नेपालै राख्ने हो। अनि तपाईँहरू भन्ने गर्नुहुन्छ के त भन्दा हाम्रो संस्कृति बचाउने, संस्कृति बचाउने भन्नुहुन्छ। तपाईँको पुर्खाको संस्कृति त्यो हो, तपाईँको पुर्खाको रगतले तपाईँलाई त्यही भनेको छ, यो देश बर्बाद पार्दै भनेको छ। सपना आएर भनिदियो कि के भनिदियो तपाईँको बाबुबाजेले भन्नुहोस्, बाबुबाजे बराजुहरूले के भनिदियो? यो देश ध्वस्त पार्दे, विदेशीको पैसा खाइदे, अनि यो भत्काइदे, यहाँको संस्कृति धर्म सबै तहसनहस पार्दे भनेको छ कि के भनेको छ? अनि तपाईँहरूले चाहिँ पाप र धर्म भनेको के हो भने यति पनि जान्नुहुन्न। राम्रो काम जति धर्म र नराम्रो काम जति पाप, त्यति मात्रै चेतना छ भने बाउलाई बाउ भन्ने हो भने बाउ तपाईँको बाउ त बाउ हो, अनि बाउको बाउ बाजे होला। त्यो हुँदै गएर हाम्रो पुर्खाले त्यो बेलायती साम्राज्यवादले भारतलाई खाएर यहाँ नेपाल खानालाई अघि बढ्दै गर्दा कुटो कोदालो खुकुरी खुँडा खुर्पा ढुङ्गा मुढा गरेर बचाएको देशको तपाईँहरूलाई माया छैन? त्यति पनि पिन्च हुँदैन, तपाईँहरूको मुटु दुख्दैन?
होइन, अब तपाईँहरूसँग प्रतिकार गर्न लड्न भन्दै अब गणतन्त्रका शीर्ष नेताहरू अथवा पूर्व प्रधानमन्त्रीहरूले त रवि लामिछानेलाई जिम्मा लाए पनि भन्छन् नि। अब राजा आउने डरले गणतन्त्र बचाइदिनु पर्यो भनेर रविलाई समर्थन गर्न पुगे शीर्ष नेताहरू भन्ने पनि हल्ला छ। के लाग्छ तपाईँ विश्लेषक भएको हिसाबले यो कुरा चाहिँ?
अब यस्तो हुन्छ के छ भन्नलाई भने रवि लामिछानेको बारेमा मलाई सोध्नुभयो होइन, अब मलाई त लाग्छ पुगेका छन् छैनन् मलाई थाहा छैन। रवि लामिछानेको मैले चिने पनि छैन,
ए रवि लामिछाने चिन्नुहुन्न?
होइन मैले चाहिँ टिभीमा देखेर चिनेर भएन, मलाई चिन्न पर्यो नि, मलाई चिने त छैन नि, मैले नजिक भेटेर चिन्नु पर्यो नि, हो।
दुईचोटि गृहमन्त्री भएको व्यक्तिलाई चिन्नुहुन्न? ए आफूलाई चिन्नेले मात्र चिन्ने तपाईँ?
अनि मैले चिनेको भने त होइन, खास भन्दा देश बचाउने भनेर उहाँलाई नि मैले चिनेको छैन।
त्यसै त तपाईँले त प्रधानमन्त्री नै चिन्नु भएन होइन त?
कुरो क्या, टेलिभिजनमा हेरेर चिन्नु र त्यो बेग्लै कुरा हो, र मैले उहाँसँग केही कुरा गरे पनि छैन।
ए देश बचाउने कुरामा उहाँलाई चिन्नु भयो।
अगाडि कुनै टेलिभिजन च्यानलले सोद्धाखेरि नि उहाँको काम हेरेर, रवि लामिछानेको काम हेरेर अनि मूल्याङ्कन गरेर बोलौँला भन्थेँ। अब कुरो के भन्दा विभिन्न आरोप लगाएको छ, त्यो आरोप अदालत पुगेको छ हो कि होइन। अब एउटा कुरा नि यहाँ मैले त साँच्चै बुझेको छैन, चिनेको छैन कुन अर्थमा भने तपाईँलाई भनिदिउँ। अब उहाँलाई लागेको यो क्या, मैले तपाईँसँग तमसुक गरेर पैसा लिएँ, अनि मुद्दा त मैले अदालतमा दिएँ भने मुद्दा लाग्यो तपाईँलाई, अनि तमसुक मैले खल्तीमा राखिरहेको छु, अनि उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूले होइन त फलान त यस्तो हो फलान त यस्तो हो भनेर जो पैसा जसको लग्यो त्यो मान्छे त केही छैन भने त्यो आरोप कसरी पुष्टि हुने? त्यो चाहिँ छ कि छैन मैले जानेको छैन, फेरि हेर्नुपर्छ, त्यो हेरेर भन्नुपर्छ। खराब काम गरे त जोसुकैलाई सजाय हुनुपर्छ, त्यो कुरा बेग्लै हो।
यो त उहाँहरूको मुद्दाको काम भयो।
तर
जस्तो कि एउटा कुरामा जोड्न चाहेँ, जस्तो कि सेकेन्डचोटि गृहमन्त्री हुँदाखेरि उहाँले फाइल खोल्छु भनेर संसद भवनमा कतिपय फाइलहरू पनि कोट्याउनु भयो, त्यो कामको हिसाबले केही प्लस पोइन्ट दिन मिल्दैन?
सोध्नु, मलाई त साह्रै मन परेको थियो त्यसरी फाइल खोलेदेखि हुन्छ भनेर। अहिले पुष्पकमलले पनि भन्नुहुन्छ म खोल्ने थिएँ, खोल्नै लागेको थिएँ भनेर रुन्चे स्वरमा नि भन्नुहुन्छ होइन।
होइन, कतिपय फाइलहरू त खुलेका पनि हुन्, आफ्नै सांसद आफ्नै नेताहरू पनि जेल पुगेकै हुन्।
कति फाइल खुल्या थियो, अलिअलि मेन मेन फाइल खोल्या थिएन।
जो सुरुवात त भएको थियो एउटा।
पाउनु तपाईँलाई सुरुवात थियो, मेन मेन फाइल खोलिया थिएन। रवि लामिछानेले गल्ती गर्नुभयो।
के गल्ती गर्नुभयो बताइदिनु।
रवि लामिछानेले गरेको गल्ती चाहिँ के हो म भनिदिउँ।
के काङ्ग्रेसले अब प्रधानमन्त्री बन्नुहोस् भनेको थियो, त्यो नबन्नु गल्ती हो?
रवि लामिछानेले गल्ती चाहिँ जुन खोल्नु पार्ने थियो छिटो खोलिहाल्नु पर्थ्यो, नखोलेर गल्ती गर्नुभयो, खोल्न ढिलो गर्नुभयो।
अनि रातारात सरकार ढलाइयो त अनि।
अब यो त अचम्मको कुरा छ, त्यही भएर यहाँ आकाशवाणी कहाँबाट आउँछ? अब पुष्पकमल दाहाल र केपी ओली पानी बाराबार भएको भनेको हो, फेरि उतिखेरै मिलजुल हुन्छ। अब पुष्पकमल दाहाल र केपी ओली एक घन्टा अगाडिसम्म हामी त ओहो मरे। हाम्रो प्रधानमन्त्रीले धेरै ठाउँको उद्घाटन गर्नुभयो देशको, होइन?
हो।
अब म चाहिँ उहाँलाई नै भन्छु कि के भने यो तिनकुनेको घटनाको अब स्वदेश आएको भोलिपल्ट यहाँले उद्घाटन के गर्नुहोस् भने तिनकुनेको घटनाको रहस्यको उद्घाटन गरिदिनुहोस्। त्यो रहस्यको उद्घाटन उहाँले गर्नुपर्छ।
ए त्यो रहस्यको उद्घाटन हुन सक्छ तपाईँलाई लाग्छ?
मेरो
जस्तो कि त्यहाँका निहत्ते दुईजनाको मृत्यु भयो, विभिन्न धनजनको क्षति भयो, उहाँले त छानबिन समिति पनि गठन नगर्ने भन्दै हुनुहुन्छ, तपाईँले चाहिँ उद्घाटन गर्ने कुरा गर्दै हुनुहुन्छ। भ्रममा हुनुहुन्छ तपाईँहरू?
छानबिन नगर्ने भने चाहिँ उहाँलाई के भन्दाखेरि भो नछान्ने, मैले गरे जे भयो नि भयो भन्नुभयो होला, त्यो कुरो बेग्लै कुरा हो। भोलि छानबिन समिति गठन भएर हुन्छ के यहाँ? अहिलेसम्मको छानबिन समितिले के गर्यो देशमा? के पनि गर्नेवाला छैन। सबै आफ्नो मान्छे राखेर छानबिन समिति गरेर सकियो हो नि। कुनै घटना देख्नु भएको छ छानबिन समिति गठन भएर त्यसले पार लगाएको देख्नु भएको छ र? छैन। अब त्यो रहस्य उद्घाटन गरिदिनुहोस् भनेको किन भन्नु होला भने त्यो दिन म पनि त्यो टेलिभिजनमा हेर्दै थिएँ। अब त्यहाँ माथि छतबाट अश्रु ग्यास हानेको, अब मञ्चमा भाषण गरेको मान्छेलाई त्यो मञ्चमा गएर आक्रमण गर्ने हो।
हो। त्यो पनि राष्ट्रिय गान बज्दा बज्दै।
बज्दा बज्दै अब अर्को कुरा के छ भन्नु होला भने मौलिक हक, वाक स्वतन्त्रता अरे, गणतन्त्र रे, सबै अधिकार दिएको छ अरे। यही हो त्यो अधिकार। यो विश्व संसारलाई के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले? के भन्नुभयो थाइल्यान्डमा गएर? के भन्नुभयो खसाखुसी बात गर्दा? मोदीलाई भेट्ने भने भेट्दा के बात गर्नुभयो? उहाँलाई कसरी हेऱ्यो होला यो विश्व संसारले? क्या कुन दृष्टिले हेर्ने उहाँलाई? अब एउटा कुरा के छ भन्नु होला भने यहाँ मैले अहिले पहिलोचोटि बोल्दैछु यो टेलिभिजनमा त्यस घटनापछि।
हजुर।
अब एकजना मान्छे त्यहीँभित्र रे तालचा लगाइदियो रे, लगाएपछि त्यसलाई आगो दन्दन बलिराखेको छ। आगो बलिराखेको ठाउँ मैले प्रत्येक त्यो मेरो स्टार्टरमा हालेको छु, यो निभाउन किन नगए भनेर।
हजुर।
त्यहाँ पुलिस प्रशासन छैन, त्यहाँ कोही मान्छे छैन, सबै मान्छेको त्यो कर्तव्य हो नि।
हो।
त्यो कुनै घरमा आगो लाग्दाखेरि निभोस् निभाउन जाउँ भन्ने त सबैको कर्तव्यभित्र पर्थ्यो नि।
होइन, अलिकति त्यहाँ दमकल आएको अवस्था देखिएको थियो, तर दमकल आउँदा पनि राजावादी समूहले ढुङ्गा प्रहार गरेर दमकल अगाडि बढ्न नदिएको अवस्था देखिएको थियो त्यहाँ।
कोही मान्छे नगइकन यो कुरा चाहिँ म मान्दिनँ।
मैले त्यो दमकल त मैले देखेको छैन, तर कुरा के छ भन्नुलाई आउन दिएन भनेको छ। यो त लाचार कुरा भयो। दमकल आउन दिएन भनेर सरकारले भन्न सुहाउने कुरा हो त्यो। अब एक घन्टासम्म त्यहाँ त कोही मान्छे गएन, घरमा त आगो लागिरहेछ, आनन्दसँग आगो लागिरहेछ, हो, बलिरहेछ।
होइन, राजावादीहरू अलिकति अराजक बने पनि भन्छन् नि फेरि।
होइन, अराजक भनेको चाहिँ के हो? राजावादी होला नि त्यहाँ। राजावादी भनेको के हो त? त्यो मान्छे त मान्छे हो नि त्यो। उसले सासै फेर्छ, भातै खान्छ, केपी ओलीले खाने र उनले खाने त बेग्लै त होइन होला, हो। अनि त्यो मान्छे त्यहाँ जानै नपाउने, त्यहाँ बोल्दैमा चाहिँ अराजक भयो भन्नु त केही छैन। अराजक हुने भनेको के हो? त्यो बेला पहिले घरमा आगो लागिसकेको भए, ढुङ्गामुढा गरेको भए, प्रहरीलाई त्यहाँ प्रहरीले धान्नै नसकेको भए, हो, प्रहरीले धान्नै नसकेर अब धनजनको क्षति हुन लाग्यो, बर्बाद भयो भनेपछि चलाउनु पर्ने गोली। आज म सुन्छु 20औँजनालाई गोली लागेको छ भनेर सुन्छु, हो होइन थाहा छैन, आएको छ त नआएको त्यसै त आएन होला, हो। अब
700 जति असुल ग्यास प्रहार भयो रे, अन्धधुन्द बन्दुक 70-75वटा, अनि अनेक फायरिङहरू 100 कतिवटा भन्ने छ।
एकजना केटी मान्छे कलेजबाट आएको भन्ने सुन्छु, आउँदै गर्दाखेरि गोली हानिएको छ, हो। अनि त्यहाँ दुई चारजना मान्छे हिँडेको ठाउँ अर्कोलाई गोली हानिएको छ, त्यो सबिन महर्जनको केही पनि छैन भन्ने सारा प्रश्न भइसकेको छ।
हो।
अब अर्को कुरा के छ भने माथिबाट किन चल्यो त्यो गोली, हो? माथिबाट गोली चल्यो, कसले चलायो? अब प्रहरीले हो कि प्रहरी नभए अरू कसैले चाहिँ आतङ्ककारी या कसै भए उसले बन्दुक लगाएको थियो कि, लगाए भए उसले कसरी पायो? यत्रो निरीक्षण गर्ने रेखदेख गर्ने पुलिसले थाहा पाउँछ कि थाहा पाउँदैन? र अब अर्को कुरा, मान्छे त्यहाँ जलेर मऱ्यो र जलेर मरेछ। त्यो जिउमा अलिकति आगो लागेपछि तपाईँलाई कस्तो हुन्छ भन्दा पहिला तपाईँ त चिच्याएर रुनी कराउने धुनधान गर्नुहुन्छ नि आनन्दसँग।
हो।
अब म त सुन्छु के भने कुर्सीमा थपक्क बसिरहेछ अरे भनेर पोलिएको मान्छे। अनि यस्तोको रहस्य मैले अघि नै तपाईँलाई भने, त्यसै भएर यो रहस्य चाहिँ प्रधानमन्त्रीले खोलिदिनु पर्यो, उद्घाटन गरिदिनु पर्यो। यो चाहिँ उद्घाटन, अब पहिलो उद्घाटन मलाई मेरो विनम्र अनुरोध छ हाम्रो प्रधानमन्त्रीलाई। मैले त अवैधानिक प्रधानमन्त्री भन्ने गरेको छु, अवैधानिक भए पनि अहिले प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, मानिस आफ्नो विदेश हिँड्नु भएको छ, सैर गर्नुभएको छ, प्रधानमन्त्री उहाँ नै हो।
हजुर।
अनि उहाँले चाहिँ उद्घाटन गरिदिनु पऱ्यो क्या त्यो रहस्यको पहिलो उद्घाटन त्यो गर्नुहोस् भन्छु म त। यस्तो यो अलिकति दुख्छ भने सारालाई अरू मलाई पोल्दा अर्कोलाई नि पोल्छ, मलाई दुख्दा अर्कोलाई नि दुख्छ भन्ने हुनुपर्छ नि। यो मानव अधिकार भन्ने सङ्गठनहरू पनि के हेरेर बसेको छ क्या, म यस्तो पीडा लाग्छ यो मानव
अब तपाईँ छानबिन गर्नको लागि उद्घाटन गरिदिनु पर्यो प्रधानमन्त्रीले भन्दै निवेदन गर्दै हुनुहुन्छ। उहाँहरूले त अब यो गतिविधि गरेका राजालाई नै जेल हाल्ने भन्दैछन्।
होइन, यो गतिविधि गरे राजाले भन्ने मलाई चाहिँ सोध्नुभयो तपाईँले, धन्यवाद छ। राजाले गतिविधि गरेको भन्ने के छ यहाँ, कसले भनिदियो, प्रमाण के छ? राजाले लो जाऊ त्यहाँ गरिदेऊ भनेर त्यहाँ चाहिँ आमसभा गर्ने भनेर ठाउँ माग्ने को थियो, आयोजक को हो? एउटा कुरा के छ भने मै आफै राजावादी, ल मैले भन्दा राजा चाहियो भन्दा के फरक पर्यो त? अनि मैले चाहियो भनेको दोष राजालाई हुन्छ? मैले गरेको आन्दोलनको दोष राजालाई हुन्छ?
होइन, तिनकुनेका कमान्डर दुर्गा प्रसाई एक दिन अगाडि राजालाई भेटेकै कारणले गर्दा पनि राजाले अझै होप दिएर सडकमा पठाएका हुन् भन्ने पनि छ नि फेरि।
अनि दुर्गा प्रसाईले भन्छन् त अब राजाले म गएँ, राजाले चाहिँ अनि यसै गर भनेर मलाई भने हो भनेर दुर्गा प्रसाईले भनेको छ त? भनेको छैन। अर्को कुरा राजाले मैले पठाएँ भनेको छ नि त? भनेको छैन। अनि हो कि भनेर शङ्का मात्रै गर्ने कि अनि प्रुफ गर्नेतिर पनि जाने त? अनि
होइन, तपाईँहरू त विश्लेषक जस्तो मान्छे, तपाईँहरूले त भन्नु पर्यो नि त तथ्य के हुन सक्छ त्यो।
होइन के हुनसक्छ भन्ने विश्लेषक त यस्तो हुन्छ, के छ भन्नु होला अनि मैले राजाकै बारेमा विश्लेषण गर्नुपर्दा राजालाई अब के त भन्दा पहिलो कुरा राजाले त्यो बेला साहस पुनर्स्थापना गर्नै हुन्थेन, हो कि होइन? किनभने बाँदरको हातमा नरिवल भन्छ नि, बाँदरले खाइहाल्छ नि, हो? जोगाउनु भनेर दिएर जोगाउँछ? जोगाउँदैन। त्यो राजाले दिइहालेको कुरा भयो, हो। त्यसरी भइसकेपछि अनि त्यो बेलामा राज संस्था गयो गयो भने कसरी गयो भन्ने त भनी साध्यै छैन।
हो।
गयो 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 राज संस्था गयो, कसरी गयो त, कहाँबाट गयो, कुन ढोकाबाट छिर्यो, कहाँबाट निस्क्यो, हो? तर त्यो निस्किने कुरा पनि के थियो भन्दा यहाँ एउटा मलाई साह्रै भन्न मन लागेको कुरा, यहाँ राष्ट्रवादी भनेर मोदीलाई भन्नुभयो त मैले भन्नु भएन नि, सारा नेपाली जनताले भन्नु हुँदैन।
हो।
किन भन्दा उहाँ यो देशको नभएको कारणले, मोदी यो देशको हो त होइन, भारतको मोदी कहिले पनि नेपालको राष्ट्रवादी भन्न मिलेन, किनभने उनको राष्ट्र त यो होइन नि त।
बुझेँ बुझेँ, मिलेन होइन।
तर एउटा कुरा म के भन्छु भने अवैधानिक भए पनि त्यो संविधान सभाको हाउसलाई पहिलोचोटि मोदी आएर सम्बोधन गर्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिन्छ, सम्पूर्ण टोटल हाउसले ताली ठोकेर धुमधाम समर्थन जनाए।
हजुर।
त्यो हाउसले नबुझेको कि के हो यो पनि प्रश्न चिन्ह खडै छ। अनि त्यो मोदीले ऋषिमन चाहिए नेपालमै संविधान बनाउन के लिए भनेको, अब त्यो भाषालाई हेर्दा त राम्रै होस् भने बुझ्नुपर्छ क्या। किन राम्रो होस् भने बुझेर त गरे नि त्यो हाउसले समर्थन, हामीले नि राम्रै होस् भनेर बुझ्या हो। अनि ऋषिमनले बनाएको संविधान यस्तै हुन्छ त? अमेरिकाबाट पैसा ल्याएर बाँडीचुँडी खाएर भत्काउने संविधान बनाउँछ त? त्यो बेलाको लडाइँ तपाईँलाई भन्नु पऱ्यो भने अहिले होइन, 2031 सालदेखिको लडाइँ के थियो त भन्दा यो देशलाई समृद्ध बनाउने र यो देशको ध्वस्त बनाउने, विदेशबाट पैसा ल्याएर खाएर ध्वस्त बनाउनेको बिचको लडाइँ थियो त्यो। त्यो कसरी भन्दा मैले यहाँ पुष्टि कसरी गर्छु भन्नु होला भने अमेरिकाबाट ब्रान्ड मास डोनाल्ड ट्रम्पले भ्रष्टाचार भने सुनिहाल्नुभयो, पैसा ल्याएर यहाँ चाहिँ धर्मनाश पारेको भनेर पनि थाहा पाइहाल्नुभयो, त्यसले पुष्टि गर्छ नि हो।
हो।
त्यसरी चाहिँ आएको थियो। अनि त्यसरी भएको त्यो राज संस्थाको बारेमा कुरा गर्नुपर्दा कस्तो भन्नु होला भने त्यो राजाले, राजा ज्ञानेन्द्रले हाउस पुनर्स्थापना गरिदिएर बनेको सरकार संविधान मान्छु भनेको जनताले त सबै त्यही पत्यार गरे नि त। त्यो पत्यारमाथि कुठाराघात कसले गर्यो त? तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। अनि जङ्गलमै भएको माओवादीलाई ल्याएर 83 सिट दिएर हाउस संसद भएको ल जनप्रतिनिधिमूलक संस्था रे त्यो त, ल हाँसो लाग्दो त्यो हो। त्यो भिड हो कि होइन, जत्था हो कि होइन? त्यो जत्थालाई कसरी प्रमाण गर्ने त भन्नुहोस् त? कसरी कानुनी मान्यता प्राप्त हुन्छ? अनि त्यो जत्था त्यो भिडले अनि जे जे गर्यो राजाको अधिकार होइन होइन भन्दै गएर संविधान सभाको घोषणा त्यसरी गर्नुहुन्छ त? त्यो अधिकार थियो त? कसले गरे संविधान सभा त? त्यो हाउसले गरे हो? हाउस खै? अब राजाले बिउताइदिएको हाउसले पनि होइन हो। अनि त्यो बेला त गिरिजाप्रसाद कोइरालाले संविधान मान्छु भनेर खानुभएको, शपथ खानुभएको थियो। त्यहाँ त जाने बाटै छैन बाबा, जाँदै नभए बाटामा गएर नभए नभए कुरा गरेपछि मचाउन लागेपछि के हुन्छ? अहिले मैले जाँड खाएर गएर उ त्यो बाटामा मोटर हिँड्ने बाटा है है भने जस्तो होइन, त्यो है भनेर आएको परिस्थिति हो यो। त्यही परिस्थितिको निरन्तरताले गर्दा आज देश यो अवस्थामा पुग्दैछ। अब के छ भन्दा उहाँहरूले अझै अब यहाँ के भन्नुपर्छ, यहाँ भनी साध्य चाहिँ के चाहिँ बाँकी रह्यो भन्नुहोस्। अब के जेडी के थियो पत्रकार, इन्डियाको पत्रकार, अनि रञ्जित रे यहाँको पहिलाको राजदूत हो। अनि उहाँ त्यहाँको जनरलले त त्यहाँ छलफल पत्रकारले सोद्धाखेरि नै भन्नुभएको छ, यहाँबाट सबै लगानी यहाँबाट गरिदिएको, माओवादीलाई यहाँबाट गरिदिएको भन्नुभएको छ। हो कि होइन त अब? हो। अब त्यस्तो त्यो उहाँले त्यसरी दिनुभएको छ। र के त भन्दा सोनिया गान्धीको डिजाइन पनि भन्नुभयो उहाँले, भन्नुभएको छ नि हो कि होइन त?
हो हो।
ल भन्नुहोस् त। यहाँबाट प्रश्न गर्नुपर्ने भएको छ अब भारतलाई कि प्रश्न गरोस् यहाँको सरकार भन्नेले, हो कि होइन त?
होइन, उहाँहरूलाई त आरोप लगाउँदै ठिक्क छ नि।
हेर्नुहोस्
अब राजाले नै भाइ मारेका हुन्, मूर्ति चोरेका हुन् भनेर आरोप लगाउँदै ठिक्क छ। अब बाहिरी देशहरूलाई प्रश्न उठाउने कुरा त सम्झिने मात्रै होला जस्तो छैन र?
हेर्नुहोस् यस्तो छ, के छ भन्नु होला भने आरोप भन्ने कुरा जुन कुरा नि पुष्टि हुने गरी लाउनुपर्छ। मैले अहिले पुष्पकमल दाहाललाई आरोप लाएँ भने, अब बितिसकेको गिरिजाप्रसादलाई आरोप लाएँ भने, शेरबहादुरलाई आरोप लाएँ भने, केपी ओलीलाई आरोप लाएँ भने, माधव नेपाललाई आरोप लाएँ भने, त्यो आरोप त सत्य तथ्यमा आधारित केही त हुनु पर्यो नि। त्यसै त मैले दोष लाउनु हुँदैन नि हो। अहिले यो यहाँको अहिले सरकारमा बस्ने भन्नेहरूले अहिले यहाँले भन्नुभयो राजालाई निलम्बन गर्ने, निलम्बन त कुरो भए थुन्ने विभिन्न कुराहरू आएको छ। त्यो कुराहरू आउँदाखेरि त के को प्रमाण, के को आधार, अनि राजाले त्यहाँ चाहिँ आन्दोलन गराएको राजालाई दोष कसरी जाने हो? एउटा कुरा के छ भन्नु होला भने यहाँ हाम्रो मेयर बालेन शाहको कुरो आयो, राजालाई पत्र काटे अरे, पुर्याउन गएको अरे, भएन भने हुलाकबाट पठाइदिए अरे, यो कुराहरू आयो क्या।
हो।
त्यो फोहोर राजाले गरे हो। त्यो चाहिँ तपाईँ साह्रै चुक्नुभयो बालेनजी। मैले तपाईँलाई लेखाएको छु, भोलि परेदेखि देश हाँक्नुपर्ने मान्छे तपाईँ बुद्धि के भयो भनेर लेखिसकेको छु। यही च्यानलमा हेरेर मेरो स्टार्टरमा पनि गएर तपाईँले हेर्नु होला।
यस्तो कुबुद्धि चाहिँ नगरिदिनुहोस् न भन्छु म चाहिँ क्या। किनभने तपाईँको पुरा माथि पुगेको उचाइ ठ्याक्कै झार्नुभयो, अनि तपाईँलाई कसले सिकाइदियो यस्तो कुरा? तपाईँ विवेक प्रयोग गर्नु पर्थ्यो, विवेक प्रयोग गरिराख्नु भए भन्ने कुराहरू थियो। अब यो राजाले यस्तो पत्र लेखेर त अब यो संसारले कसरी हेर्छ तपाईँलाई भन्नुहोस् त? राजा ज्ञानेन्द्रले फोहोर गर्न गएको हो त? अनि भोलि मै अब ल मै राजावादी भन्दै फोहोर गर्दै हिँडेँ, अनि त्यो चाहिँ राजाले जिम्मा लिने हो? अब यहाँ त के भयो भन्नु होला भने अहिलेको आन्दोलन भनेको अब योभन्दा अगाडि पनि राजालाई राजा आइदिनु पर्यो, देश त बर्बाद भयो भनिराखेका थिए।
हजुर।
त्यो जनमानसले भनेको कुरा हो के। जनमानसको लहर फैलिएपछि राजालाई नि के भयो होला भनी मैले भन्नुपर्दा हो क्यारे देश त बर्बाद भयो क्यारे, जनता सबै त रुष्ट रहेछन्, यसरी देश बिग्रेला भनेर त मैले सम्झेको थिइनँ, राम्रै गर्लान् भनेको थिएँ। ओहो भयो क्यारे भनेपछि मलाई साथ दिनु भने सबैले साथ दिनु भने होला नि त राजाले त। त्यो साथ दिनु भने कसले त? त्यो मेरो त्यहाँ जय जय भन्नेले मात्रै साथ दियो भने होइन राजाले। राजाले साथ मागेको कोसँग त तपाईँलाई भनिदिउँ, शेरबहादुरसँग मागे, केपी ओलीसँग मागे, पुष्पकमल दाहालसँग मागे, माधव नेपाल सबैसँग मागे। आउनुहोस् मलाई साथ दिनुहोस्, म दिन्छु बुद्धि, म गरौँ, अब म पनि गर्छु नि मिसिएर, किन नगर्ने त? मेरो पुर्खाले आर्जिएको देश मलाई माया लागेछ, मलाई पीडा भएको छ।
त्यसो भए त चुनाव लडेर आयो भइहाल्यो नि भनेकै छैनन्।
होइन, त्यो कुरा नालायक, त्यसमा चाहिँ म नालायक भन्छु। राजा चुनाव लड्ने हो? कोही कोही मान्छेले यहाँ के भन्छन् भन्नु होला भने अब जनमत सङ्ग्रह गर्ने राजा विषयमा, त्यो जनमत सङ्ग्रह गर्ने विषय पनि होइन, राजा चुनाव लड्ने विषय नै होइन। म एउटै कुरा तपाईँलाई भन्छु, राजा ज्ञानेन्द्र भोलि चुनाव लड्नलाई आइबस्यो भने त्यो दिनदेखि म राजा ज्ञानेन्द्रको नाम पनि लिन्न, म ल यहीँबाट बोल्दिनँ मैले। त्यस्तो नालायक काम राजाले गर्लान् कहिल्यै? मैले त कल्पनै गर्न सक्दिनँ। भोलि पार्टी खोलेर चुनावमा राजा ज्ञानेन्द्र आए भने म उहाँलाई नालायक भन्छु, साँच्चै कुरा हो। राजा चुनाव लड्न आउँछन् त्यस्तो नि कल्पना गर्ने हो। अब यो त के त भन्दाखेरि यहाँ त ती जुन अब अवैधानिक बाटोबाट आ मान्छेले अवैधानिक बोली बोल्छन्, जे पनि बोल्छन्, जे पनि बोल्नेले भन्ने कुरा हो। यो त राजालाई दोष दिने ठाउँै छैन। यो अस्तिको त्यो फोहोरको फोहोर गर्नेले सफा गर्नु भन्ने कुरा बालेन शाहको कुरा ठिकै हो, म त्यसलाई ठिकै मान्छु।
हो।
कतिले फोहोर गरे हुन्छ, नगरपालिकाले बढार्नुपर्छ, गर्नुपर्छ, ल त्यसमा फोहोर गर्नेले त्यो जिम्मा लियोस्, त्यति गर्दाखेरि केही फरक परेन। तर गर्दै नगरे मान्छेलाई त भन्नु भएन नि, त्यो कुरा त बालेन शाह चुक्नु भएको छ।
अब राजा पुनर्स्थापना गर्छौँ, राज संस्था पुनर्स्थापना गर्छौँ भन्दै हिँड्नुहुन्छ, तर राजाको पछिल्लो अभिव्यक्ति कुनै पनि आउँदैन। अनि तपाईँहरू अलिकति अराजक भए पनि भन्छन्, अनि फेरि राजावादी समूहहरू निकै सलबलाएका छन्, यिनीहरूलाई ठेगान लगाउनुपर्छ भन्दै भित्री गणतन्त्रका शीर्ष नेता अथवा सरकारमा रहेका व्यक्तित्वहरू पनि अग्रस्थानमै उभिएका छन्। अहिले खास राजा आउँछन् र भने
राज संस्था पुनर्स्थापना भन्नु नै म चाहिँ यो मनासिब कुरो ठान्दै ठान्दिनँ। राज संस्था पुनर्स्थापनै होइन, राज संस्था कहाँबाट गएको छ र पुनर्स्थापना गर्ने भने?
यी राज संस्था गएन नि, यो राज संस्थै हो अहिलेको।
खोलाले बगाएर ल, राज संस्था खोलाले बगाएर ल एउटा मूर्ति मान्नुहोस् न ल, त्यो खोलाले बगायो भने कुनै अर्को बनाएर ल्याएर राख्ने, फेरि कहाँ पुगेको छ ऊ उहाँ कहाँ खोलाले उहाँ पर पुर्याएर चाहिँ ल्याएर पुनर्स्थापना गर्ने, त्यो कुरा हो र भने यो लाजो मर्दो कुरा के बोलिरहेछन्, म यो छक पर्छु। खास भन्ने हो भने सुन्नुहोस्, यो देशबाट राज संस्था हटेको छैन।
ए राज संस्था हटेकै छैन।
कसरी हटेको छैन भन्नु होला भने संवैधानिक बाटोबाट, कानुनी बाटोबाट, कुनै बाटोबाट राज संस्था हटेको छैन। राज संस्था हटेको के त भन्दा आन्दोलनकारीले माओवादीले राज संस्था हटाउनु खोजेछ, उसले आएर चाहिँ कब्जा गरेर राजालाई घोक्र्याएर पठाइदिए हो होइन। अनि जनमत सङ्ग्रह गरेर राजाले मान्नु पर्थ्यो अझ त्यति बेला, हुन्छ म जनमत सङ्ग्रहले जे गरिदिन्छ भनेर राजाले जनमत सङ्ग्रह दिएको भएर गएको भए त्यो बाटोले गएको हुन्थ्यो, जनताले भोट हालेको भए हो। राजाले जनमत सङ्ग्रह मागेको छैन, जनताले पनि हटाएको छैन।
होइन, त्यो बेला त माहौलै अर्कै थियो नि, 17,000ले ज्यान गुमाइसकेका थिए, सबैलाई गणतन्त्रको आवश्यकता थियो।
अनि
अनि त्यस पछाडि त उहाँ जन्म सङ्ग्रह गरे भए पनि त हार्ने त निश्चितै जस्तो थियो होइन र त्यो बेला नि।
ओहो हेर्नुहोस्, एउटा जनमत सङ्ग्रह गरे भए हार्ने स्थिति थियो तपाईँले भन्नुभयो नि। मैदानमा लडेपछि कसले हार्छ कसले जित्छ बेग्लै कुरा हो। जनमत सङ्ग्रह दिनै हुन्थेन, खै दिएर राजाले दिएकै छैनन्।
त्यो त त्यो बेलामा भएको भएदेखि त अहिले त राजा त अब फर्काउँछु भन्ने त सपनै हुन्थ्यो नि, बरु अहिले तपाईँहरूलाई आश त छ नि एउटा, होइन?
हो, तपाईँले भनेको कुरा यो राइट कुरा। त्यसरी जनमत सङ्ग्रह गरेर फालेरै गएको भए फर्काउने कुरा हुन्थेन भने, तैपनि त्यस्तै भएको भए पनि यो देशको हित होस् भनेर यो देशको पीडालाई राजाले आफ्नो पीडा ठान्नु त्यो खराब कुरा हो। यो देशमा पीडा भयो, जनताको पीडा र देशको पीडा भयो, पीडा भएछ, मैले थाहा पाएँ।
अब भएन मलाई पनि साथ दिनु, म पनि लाग्छु, यो देश राम्रो बनाऊ। अनि राजा गल्ती के त त्यहाँ? त्यति बोल्दाखेरि यिनीहरूलाई के भयो, डरले थर्कमान किन भएको भन्नला भने आफूले गरेको सारा खराब काम राजा प्रमुख भएर भएपछि मेरो पो अप्ठ्यारो हुन्छ कि, मेरो बिचल्ली हुन्छ कि, मैले चोरेर खाएको निकालिदिन्छ कि, हो देश लुटेको बर्बाद हुन्छ कि, हाम्रो लुटपाटी जति जम्मै लुटेको जति बर्बाद हुन्छ कि, यो खोतलियो भने बर्बाद, हामी जेल जान्छौँ कि, त्यो डरले थर्कमान भएको अभिव्यक्ति मात्रै हो अहिलेको, त्यस्तो अरू होइन नि।
तर धमलाजी, हामी कति अरूकै आशमा मात्रै बसिरहने क्या? अब अहिलेसम्म गणतन्त्रका शीर्ष नेताहरू अथवा प्रधानमन्त्री मन्त्रीले गर्छन् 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 गरेनन्, अब फेरि राजा ल्याउने, अब राजाले नै गर्छन् गर्छन् भनेर आशै मात्र गरिरहने कि आफू पनि अगाडि बढ्ने भन्ने कुरा हो क्या यहाँ?
यस्तो कुरा हो। अघि नै त्यो एउटा कुरा बाँकी नै थियो, के थियो भन्नु होला भने यहाँ त अहिले यस्तो दुःख लाग्दो कुरो छ कि त्यो मोदीले यस्तो संविधान बनाउनु पर्छ भने नि मैले भन्नु पर्दैन, मोदीलाई शरण गऱ्यो भन्ला नि यिनीहरूले, उनीहरूले शरण गरे भने ताली ठोकेर त्यो त किन बनाएनन् नि त, उल्टो गरे अमेरिकासँग पैसा खाएर। मोदीले जति नि यो देशलाई माया नगर्ने हाम्रो देशको सरकारमा बस्नेहरू भए अनि यो देश रहन्छ कसरी भन्नुहोस् तपाईँले, मलाई भन्नुहोस् त कसरी रहन्छ देश? त्यो मोदीले ऋषि मनले अलि शान्त वातावरण राम्रो हुने किसिमको चाहिँ संविधान बनोस् त्यो भने पनि यिनीहरूलाई त होइन त, विदेशी पैसा खाएर अनि यो देश भत्काउने संविधान नाम गरेको खोस्ट हो त्यो बनाउने रहेछ। अब आन्दोलनको कुरा छ, अब त्यो आन्दोलन गर्ने भन्दा अब मौलिक हक, वाक स्वतन्त्रता, गणतन्त्रले गणतन्त्रै भनेका छन् उनीहरूले त, मैले त भन्ने गरेको छैन। अनि त्यो उनीहरूले भनेको भाषाको अस्तिको त्यो गर्न त्यस्तो गर्न लाज लाग्छ कि लाग्दैन? किनभने कोही अब के हुन्छ भन्नु मलाई तपाईँको छोराछोरी अनि बाउलाई कुट्न लौरै लिएर आएछ अनि उसलाई काटिदिने हो त, लौरो खोसेर फालिदिने हो नि, हो कि होइन भन्नुहोस्? अनि त्यही लौरोले घोचेर आफ्नै यहाँ मुटु छेड्न आँट्यो, आफै मर्ने भयो भने अनि त्यति बेला चाहिँ उसकै हातै काटेर नि ऐया भनेर झिकोस् भनेर त्यो बेला गर्ने हो। त्यो किसिमको प्रयोग हुनुपर्थ्यो नि प्रहरी प्रशासनको, हो कि होइन भन्नुहोस्? अब त्यो त नालायकी देखियो देखिएन। अब यता भने सुन्दैछु के त भन्दा उही दुर्गा प्रसाई गाडी लिएर गयो भन्ने कुरा, त्यो जानभन्दा अगाडि टियर ग्यास छुटिसकेको छ भन्छन्। हो यस्तो कुराहरूको त्यही भएर मैले अघि तपाईँलाई भने पहिला हाम्रो प्रधानमन्त्रीलाई रहस्योद्घाटन गराउनु पर्यो तिनकुनेको, उहाँलाई सोध्नु पर्यो। म त केही जान्दिनँ, जे देखे त्यही भन्ने मात्रै हो हामी त। तर त्यो भित्र रहस्य कसले बनायो हो, के गरे हो, डिजाइनर को हो, त्यो कुरो त पत्ता लाग्नु पर्यो नि, होइन र भन्नुहोस् त।
त्यो त अब न्याथे एकजना व्यक्ति अथवा राजा के समर्थनै भनौँ, किनकि राजाको नाम लिएर गरेको बृहत सभामा आउनु भनेको राजाकै मायाले अथवा राजसंस्था फर्कुस भन्ने आधारले नै आउने हो। एकजना व्यक्ति पर्खालमा बस्दा बस्दै बन्दुक लागेर मर्नु पर्यो, पत्रकारलाई त आगै लगाएर मृत्यु गराइयो। आखिर अब त्यसका छोरा, तिनका छोराछोरी अहिले चिलबिल अवस्थामा छ। आखिर उसको हत्याले आम जनतामा अथवा यो देशले के पायो जस्तो लाग्छ तपाईँलाई?
ओहो, अब यहाँ भन्नुभयो भने त अहिले देशले त के पाछ तपाईँलाई भनिदिउँ है म। अहिले देशले के पाछ भने विश्व संसारले दिएको सबैभन्दा अराजक, सबैभन्दा भ्रष्ट, सबैभन्दा खत्तम भएको देश चाहिँ नेपाल रहेछ भन्ने चाहिँ पाछ देशले, त्यही हो पाएको। उहाँहरूको कार्यले देशलाई दिएको त्यही हो।
जस्तो कि अब शीर्ष नेताहरूले त चियानमा पुगेको राजा भनिरहेछन्, अब तपाईँहरूलाई त्यही भूत चढेर तपाईँहरू नि बोलाउनु भएको हो कि भन्ने पनि भनिरहेछन् फेरि गणतन्त्रका शीर्ष नेताहरूले। कता कता के के हुनसक्छ यो विषयमा चाहिँ तपाईँ तथ्य खुलाउन सक्नुहुन्छ?
एउटा कुरा के भन्नु छ भने अब जुलुसको कुरामा जानुभन्दा त्यो मरेको राजाको भूत चढ्या भन्ने कुराहरू यो पक्का कुरा मलाई चाहिँ मरेको भनेको मर्या चाहिँ त होइन राजा, यिनीहरूले चाहिँ भूत, यिनीहरूले भूत चढ्या, उनीहरूको भाषामा मर्या, च्यानमा पुग्या मर्या, मरिसक्यो, त्यो राज संस्थाको भूत चढ्या भन्नुभयो है।
चियानमा पुगेको भनेको छ त अब मरे जस्तो भएन।
मलाई भूत चढ्या पक्का हो। भूत भने के? यत्रो जगल्टा फिजाएर के के नगरेर हाँ गरेर दिउँसो टोक्न आउने हो त होइन नि। भूत भनेको सुन्नुहोस् छैन, सबैलाई म भन्छु भूत भनेको अब यहाँ त जम्मै हाम्रो भाषा हराएर इङ्ग्लिस चलिसक्यो, बितेको कुरा नि भूत हो।
तपाईँहरू सुन्दर भूतमा पर्नुभयो क्या?
त्यो बितेको भने मर्या भने उहाँले त्यसमा जोडिने मैले लगेर त्यो राजाको भूत चढ्या हो भन्नु हो, चढेकै हो। किन चढेको भन्नु होला भने मैले थोरै कुरा यहाँ भनिदिन्छु। म आफैले राजा राजै भएको बेलामा दर्शन भेट पाउँदाखेरि मैले सोधेको थिएँ देशकै बारेमा, राष्ट्रको बारेमा, पार्टीहरूको बारेमा, माओवादीको बारेमा पनि मैले प्रश्न गरेको थिएँ। कसो लाग्छ सरकार भन्दा, म त कस्तो यो नगर्नु मलाई, मेरो लागि को काङ्ग्रेस, को एमाले, माओवादी कोही छैन, सबै मेरो जनता, म त सबैको राजा। मेरो कर्तव्य भने यसलाई काखा र उसलाई पाखा होइन, मेरो कर्तव्य भनेको बाटो बिराएकाहरूलाई बाटोमा, सही बाटोमा ल्याउनु हो।
यो राजाको सम्बोधन थियो, तपाईँसँगको कुराकानी थियो।
अर्को राजाले मसँग भनेको कुरा, मैले भन्दैछु, त्यो ल्याउने मेरो कुरा हो। र अनि मैले बाह्य कारण आन्तरिक कारण कुरो दम्साउँदा हो, म चाहिँ नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाइरहने पक्षमा म छैन। राजाले हुकुम भएको थियो मसँग, अहिले राजाले सुनिबक्सिया छ भने पनि जे जति राजाले हुकुम बक्सिया थियो मैले त्यति कुरा बोलेको छु हो। म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा हुने पक्षमा म छैन, राजाले हुकुम बक्सिया कुरा। र अहिलेकोले सम्पूर्ण विदेशीलाई जिम्मा लगाएर आफू खान पाए हुन्थ्यो भनेको कुरा, त्यो कुराले राजाको कुरो त म बिर्सिन सक्दिनँ नि, कहिले म बिर्सिन सक्दिनँ हो। त्यो कुराले तपाईँले अहिले ठिक भन्नुभयो, राजाको भूत चढायो तँलाई भन्नुभयो, हो मलाई भूत चढाएको छ, तर त्यो भूत मलाई चढेर कामै छैन। भूतले मसँग लो रगतै खाने भूत आएछ आज, रगतै नभएसँग के रगत खाने, रसिलोसँग खानु पऱ्यो नि रगत खाँदा हो। हो त्यस्तै के छ भन्नलाई भने यो राज संस्थाको राजाको भूत मलाई चढ्या भूत कसलाई चढ्नु पर्थ्यो? पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउपा, माधव नेपालहरू जुन जुन छन् नि उनीहरूलाई चढ्नु पर्थ्यो त्यो भूत। त्यसो भए यो देश बन्थ्यो त। म नेपालको सम्पदा विदेशीलाई जिम्मेवारी राज संस्था जोगाएर राखेर म राजा भइरहने पक्षमा छैन। हुकुम बक्सिने राजा ज्ञानेन्द्र ठिक कि अमेरिकाबाट पैसा ल्याएर खत्तै खाएर यो देशलाई भ्रष्ट पारिदिने चाहिँ ठिक लो तपाईँ भन्नुहोस्, को चाहिँ ठिक? त्यो कुरा सारा नेपाली जनताले अब मूल्याङ्कन गर्ने कि नगर्ने? अनि राजा ज्ञानेन्द्र बेइमान हो त? राजा ज्ञानेन्द्रले यो देशलाई बदमास बेइमान गरेको कुरा के हो? बेइमान भयो भने कसलाई भयो भन्नलाई भने देश लुटेर खान लुट्नेलाई त्यो बेलामा लुट्न नदिने हो कि भन्ने डर थियो र विरोध गरे, त्यो चाहिँ हो। अर्को कुरा उहाँहरूलाई एउटा पनि छ मैले भन्नुपर्ने कुराहरू के छ भन्नुहोला भने जब 2031 साल सुरु भयो, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्ने बित्तिकै उहाँहरू अहिलेको उहाँहरूलाई नै भन्नुपर्छ, यो निरन्तर पार्टीबाट चल्दै आएको कुरा हो त्यो त। अनि कसो भन्दा त्यो दिनदेखि त्यो यो नेपाललाई शान्ति क्षेत्र बनाउनै दिन नहुने कारण तपाईँहरूलाई के थियो ल भन्नुहोस्। उहाँहरूलाई गरेको प्रश्न, तपाईँलाई गरे होइन मैले, उहाँहरूलाई गरेको। त्यो शान्ति क्षेत्र भत्काउनु पर्ने, यो देशलाई अशान्त पार्न पर्ने कारण के हो त्यो आज पुष्टि गरिदिनु पऱ्यो परेन यिनीहरूले। हाम्रो प्रधानमन्त्रीदेखि लिएर पुष्पकमल दाहाल, शेरबहादुर देउवा सबैले प्रमाणित गर्नु पर्यो नि। उहाँहरूले कटघरा उभिएर भनिदिनुहोस् त, त्यो शान्ति क्षेत्र भत्काएर अशान्तिमा देश लैजानु पर्ने कारण के थियो हो?
आफू मोटाउन थियो हुनसक्छ त्यो कुरा।
अनि 46 साल ल्याउनु भयो, 46 साल ल्याउँदा सम्पूर्ण पुरा भयो भन्नुभयो हो। अनि त्यस पनि नभएर माओवादी जनयुद्ध किन सुरु भयो? अनि त्यसो भएर यो राज संस्थै फाल्नुपर्ने कारण र यो देशलाई तहस नहस बनाउनु पर्ने कारण के थियो? विदेशीले पैसा ल्याएर पैसा खाएर अनि यसको यहाँको संस्कृति धर्म तपाईँहरूले किन मास्नुभयो? त्यो मेरो भाषा होइन, फेरि विदेशीबाट पैसा खाए चाहिँ तपाईँहरूले मलाई आरोप लाउनु पाउनुहुन्न। त्यो त अमेरिकाको के भन्दा सिनेटको मान्छेले बोलेको कुरा हो। हो, त्यो तत्कालीन अवस्थाको विदेश विभाग उपप्रमुख हो क्यारे, उपसभापति, उहाँले बोलेको कुरा हो बाबा। पैसा ल्याएर यस्तो चाहिँ के त भन्दा नास्तिक बनाउनलाई पैसा यहाँ लगेर खायो भनेर त उहाँले बोलेको कुरा हो। त्यो पैसा कसले ल्यायो खायो, किन खाएको बाबा, यस्तो विध्वंस किन गर्ने? अहिले तपाईँले भन्नु राजसंस्था कसरी आउने भने हो, म त यहाँलाई के भन्छु, अघेर केपी ओलीले हाउस विघटन गर्नुभयो भनेर विरोध भएको थियो नि, दुई दुईपल्ट गरे भन्ने आरोप लगाइरहेछ। तपाईँको आरोप पनि सकिन्छ। अब तपाईँ नेपालभित्रकै दिन के गर्नुहोस् भन्दाखेरि हाउस पनि विघटन गर्नुहोस्, अनि राज संस्थालाई हामीले त गयो भने त गाह्रो हुन्छ, लो आजदेखि पुनर्स्थापना भयो भन्नुहोस्, प्रस्ताव पनि त्यही लानुहोस्, तपाईँलाई सबै सारा नेपालीले जय जयकार गर्छन् र सारा विश्वले के हेर्छ भने ओहो यो राजनेता भने मान्छे यस्तो हुनुपर्छ, केपी ओली भने जस्तो राजनेता हुनुपर्छ भन्छ। पुष्पकमलले लानुभयो भने पुष्पकमललाई भन्छ, किनभने पुष्पकमलको त अझ के छ भन्नलाई पनि छिटो त्यो गर्ने बानी नै छ उहाँको। मैले त क्रमभङ्ग गर्दै आएको छु, क्रमभङ्ग गर्छु भनेर भन्नुभयो, सुन्नुभयो होला तपाईँले। ए यहाँलाई मेरो विनम्र अनुरोध छ, हे पुष्पकमल सर, पूर्व प्रधानमन्त्री नि भनौँ, प्रधानमन्त्री, म त प्रचण्ड त भन्दिनँ, किनभने उहाँलाई प्रचण्ड भन्यो भने म नै नालायक हुन्छु, मैले के हुन्छ भने अब त्यहाँ त कृत्य जालसाज बोले हुन्छ, उहाँ त प्रचण्ड त होइन नि त, पुष्पकमल दाहाल हो नि त।
हो।
म लालकृष्ण धमला भनेर लेख्छु होइन, अनि त्यहाँबाट मैले त्यो अर्कै लेखेँ भन्यो भने के हुन्छ? त्यो त कृत्य जालसाज हुन्छ, मै कृत्य जालसाजमा हुला। त्यसो भएर क्रमभङ्ग एकपल्ट देशको लागि गरिदिनुहोस् त, म भोलिदेखि उहाँको पक्ष।
त्यो त अब तपाईँहरू भूत बन्नुभयो, यता फेरि भूतसँगै डराछन् क्या गणतन्त्रवादीहरू, त्यो पनि देखिया छ फेरि अहिले।
अब अर्को एउटा कुरा छ त्यो भूतको होइन, त्यो डराएको भने त के भने चोर्नी मान्छे चोरको आरोप लाग्छ भनेर डराइहाल्छ, त्यो पक्का कुरा हो। र त्यो डराउने कुरा कहिलेकाहीँ उहाँले भन्नुभयो, तपाईँले सुन्नुभयो होला, बाबुराम भट्टराईले समेत भन्नुभएको छ, हामीलाई हेगमा लान्छ, हेगमा लान्छ भन्नुभएको छ। तपाईँले त्यो डराइरहेको कुरा भएर मैले यो कुरा भनिदिनु मन लाग्यो, हेगमा लान्छ। म भन्छु पुष्पकमल दाहाललाई तपाईँलाई हेगमा नलाने एउटै बाटो छ, हेगमा लाँदैन। कुरा के छ भन्नु होला भने 46 साल चैत 26 गते राति 11 बजे राजा वीरेन्द्रले बहुदल घोषणा गर्दा त्यो बेला नि अब आतङ्क गर्ने भन्ने जे जे गर्ने भन्ने त्यहाँ आन्दोलनकारी त थुप्रै थिए नि।
हो।
राजा वीरेन्द्रको ले के हुकुम भयो, अहिलेसम्म जे गरेको जहाँ जसले जे जे गरे सम्पूर्ण कुरा मैले ग्रहण गरेर बहुदल घोषणा गरेको छु भनेर विश्व संसार कसैले प्रश्नै उठाएन, त्यो हेगमा पनि जाँदैन, कहीँ जाँदैन। अब त्यस्तै किन जाँदैन त्यो कुरा तपाईँलाई म भन्छु भने सारा विश्वको कुनै पनि अदालत, यो अदालतले दिने माफी, आम माफी साफी जुनसुकै कुरा कहीँ गएर हेगमा माफी नपाएको कुरो पुनर्स्थापना भन्ने गरेका छन् उनीहरूले त, तर होइन राजा स्थापना के भन्दा राजालाई बाहिर राखे मात्रै हो। अनि राजा ज्ञानेन्द्र राजा भएर योभन्दा अगाडिको सबै घटना म माफी मिना गर्छु र यो देशलाई सबैजना मिलेर बनाम, म माफी दिन्छु, योभन्दा अगाडिको घटनाहरू मैले ग्रहण गरेँ भन्ने बित्तिकै पुष्पकमलको सम्पूर्ण माफी भयो, हेगमा मुद्दै लाग्दैन, अन्तर्निहित अधिकार हो राजासँग भएको। त्यस कारणले अब कुरो के थियो भन्दा एकपल्ट पुष्पकमल दाहालले भन्नुभएको थियो भनेको म यो देशको प्रमुख मालिकसँग वार्ता गर्छु, नोकरसँग होइन भनेर अरूलाई पार्टीहरूलाई नोकर र राजालाई मालिक मानेको कुरा आएको छ नि। हो त्यो बेला नि उहाँले ठिक भन्नुभयो, राजा मालिकै हो। त्यही बेलामा राजाले त्यो कार्यकारी अधिकार गिरिजालाई दिया भए, संविधान सभाको घोषणा गरेको भए, संविधान सभाको निर्वाचन गराएको भए, जसरी यो प्रक्रिया चल्यो त्यसरी गएको भए अहिले राज संस्था छ भन्ने कुरै प्रश्नै उठ्थेन नि। त्यो त बिल्कुल होइन नि, त्यसरी गएको छ। र अहिले के भन्दा अहिले सेना परिचालन गरे भनिन्छ अस्ति होइन त, सेना परिचालन गर्ने के रह्यो, किन परेको थियो, कारण के हो, त्यो पनि पुष्टि गर्नु पर्ला नि।
त्यो त एकाएक अब कुनै बेला उयो जनयुद्धमा गाउँ गाउँतिर गल्ली गल्लीतिर आर्मीहरू देखिन्थ्यो, अहिले एक्कासी अब काठमाडौँका गल्ली गल्लीमा आर्मी देखिन लागे।
कसले गर्यो सेना परिचालन?
अझ त्यही पनि प्रधानमन्त्रीको भनाइअनुसार मभन्दा उपल्लो स्तरको कार्य हो त्यो मैले गरेको होइन भन्ने छ। गर्यो कसले होला?
त्यसो भन्नुभयो हाम्रो प्रधानमन्त्रीले, त्यसो भन्नुभएको हो भने साह्रै इमान्दारितापूर्वक राम्रो कुरा भन्नुभएछ उहाँले,
तपाईँको विश्लेषकमा के लाग्छ तपाईँलाई? किन यस्तो?
असाध्यै मिठो राम्रो उपयुक्त सही कुरामा प्रधानमन्त्री बल्ल पुग्नु भएछ हो। किन भन्दा त्यो चाहिँ किन भन्नुभयो, किनभने उहाँ त वैधानिक प्रधानमन्त्री नै होइन, यो परिस्थिति वैधानिक बाटोबाट आएकै छैन। अब के परमाधिपति सेनापति प्रधान, अब सेनाधिपति राजै होइबक्सिन्थ्यो हो, राजै हुने हो। अनि प्रक्रिया मिचेर आएको न राष्ट्रपतिले हेर्ने, न प्रधानमन्त्रीले हेर्ने, न रक्षा मन्त्रीले, कसले न कसले भइमान। यो त के भने धेरै पानी परेपछि छिचिन्द्रा निक्लिएर जताततै हुन्छ नि हो। त्यस्तै गरी कता जाऊँ र कता जाऊँ, कसो गरौँ, के गरौँ के गरौँ भएर आएको पर्यो हो। त्यो अधिकार कहाँ छ त हाम्रो प्रधानमन्त्रीलाई? छँदै छैन नि। प्रधानमन्त्री आफै अवैधानिक प्रधानमन्त्रीलाई त्यो अधिकार कहाँबाट हुन्छ हो? उहाँ प्रधानमन्त्री भएर रक्षा मन्त्री भएर वैधानिकको भएको भए उहाँलाई हुन्थ्यो होला, तर उहाँले चाहिँ त्यो मनमा नै क्या अहिले सरकार चलाएको आफूले भए पनि भित्री मनमा उहाँको छैन नि। प्रधानमन्त्रीले असाध्यै इमान्दार कुरा बोल्नु हो, उहाँको मनमा नै छैन कि यो सही बाटोबाट आएकै छैन, यो गणतन्त्रै होइन, राजसंस्था छँदा छँदै हुँदा हुँदै हामीले त नालायकीपन गर्नै नहुने काम गऱ्यौँ भनेर त्यो उहाँको भित्रबाट लुकाम भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै लुकाम भन्दा भन्दै लुकाम भन्दा भन्दै भन्दा भन्दै पनि उहाँले लुकाउन सक्नु भएन बिचरा।
यो तथ्य कुरा बाहिर निस्क्या हो।
पुष्पकमल दाहालले छिटो कुरा खुस्काइहाल्नुहुन्थ्यो, उहाँ अलि नखुस्काउने भनेको धेरै बोले पनि त्यस्ता कुरा। अहिले चाहिँ त्यो किनभने फुस्किनै पर्ने कुरो थियो के भने देशमा चाहिँ हो त्यस्तो भएर साह्रै पीडा भएको कुरा नभनी भएन भनेर कसरी भन्नुभएछ।
त्यो अपच भयो भनौँ।
असाध्यै इमान्दार, उहाँको अधिकारको कुरै होइन सेना परिचालन गर्ने कुरा भने हो। अनि सेना परिचालन भइसकेपछि म एउटा कुरा नि गजब लागेछ, सेना कसले प्रयोग गरे थाहा छैन भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो। त्यस्तो सेना प्रयोग भइसकेपछि त्यो सेना कहाँ गएको? प्रयोग भइसकेपछि त छोड्नै भएन नि। प्रयोग कसले गरे थाहै नभएर त्यसै आएको सेना खै त अहिले के गरेको छ त? उसले कन्ट्रोलमा लिनुपर्छ पर्दैन हो। अब निहत्ता जनता त्यसै मर्ने भए। आज मैले सुन्छु 120 जना कति पक्राउ परेका छन् भनेर हो। अब यहाँ मैले सुन्दैछु के त भन्दा त्यो के अरे रविन्द्र मिश्र, मैले त नजिकमा देखेको पनि छैन अहिलेसम्म। धवल शमशेर राणा पनि नजिकमा देखेको पनि छैन, चिनेको पनि छैन। अनि तिनीहरूले ढुङ्गा मुढा गरेर कसैलाई टाउको फुटायो कि, कसैले चाहिँ त्यहाँ घरमै ढुङ्गा हान्न टिपेर छप्पन लिएर उही जाने थियो कि, के गरेर पक्राउ गरे उनीहरूलाई भनेर म यो छक परेको छु। बोलेको कुरामा पक्राउ गरौँ भनौँ भने यहाँ त सम्पूर्ण नागरिकले बोल्न पाउँछ, आफ्नो कुरा राख्न पाउँछ पनि यही सरकार भन्छ, अनि लगेर पनि छोड्छ।
अलिकति त्यो कार्यक्रममा अलिकति अराजक बोली बोल्नुभयो, सबैलाई बानेश्वर छिरौँ, सिंह के अरे संसद भवन छिरौँ भनेर भन्ने जस्तो अभिव्यक्ति दिएकै कारणले पक्राउ पर्नु हो भन्ने पनि छ नि।
होइन, संसद भवन छिरौँ भन्यो भन्दैमा अनि त्यो आरोप लाग्ने हो त? अराष्ट्रिय तत्त्व भइहाल्यो, गजब कुरा छ। त्यसो भने त रोक्ने त तपाईँको पुलिस होला नि त, होइन? अनि तोडेर गएर त्यहाँभित्र नि म त तोड्छ हान्नै जान्छु भनेर त गएको छैन। संसद भवनको गेटमा पुगेर हानेर तोडफोड भेट्छु भने तोडफोड गर्न पुगेको भए पनि केही नसक्ने भएपछि सेना परिचालन गर्नु, अनेक गर्नु, अनेक गर्नु होला। त्यो बेलासम्म त तपाईँको प्रहरी छँदैछ नि।
त्यो त एक्कासी सेना नै, अब सेना नै सडकमा उत्रिनु पर्ने, खास गणतन्त्रको जग फेदैबाट हल्लेको हो के लाग्छ तपाईँलाई यो?
अनि त्यही लाठोले हान्दा यस्तो छ, गणतन्त्रको जग हल्लिया भने चाहिँ कुरा के भने गणतन्त्रको जग बसेकै छैन,
ए बसेकै छैन।
गणतन्त्रको जग बसेकै छैन। गणतन्त्र भइदिएको भइदियो यस्तो, यो गणतन्त्र यस्तो हुन्छ? यो गणतन्त्र हो? तपाईँले मलाई सोधिहाल्नुभयो, अब म तपाईँलाई भन्छु, यो प्रजातन्त्र पनि होइन, गणतन्त्र नि होइन, लोकतन्त्र यो के पनि होइन, यो त अराजक तन्त्र। यो अराजक तन्त्रमा देश चल्दैछ अहिले। कहाँ गयो भने सँगै जाने, सँगै जाने भए मान्छे अलिखेर बालकोट शेरबहादुर र उहाँको श्रीमती आर्जु पुगेर उत्निखेरै त सरकार चेन्ज भइसक्छ। यो सो त रहस्य उद्घाटन भनेको मैले अघि केपी ओलीलाई गर्नुपर्छ भनेर भने, यो रहस्य उद्घाटन, त्यो रहस्य उद्घाटन चाहिँ तिनजनाले गर्नु पर्यो। अब
ए भनेपछि अब राजा ल्याउनलाई राता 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 पुग्नु पर्यो भन्न खोज्नुभयो तपाईँ
शेरबहादुर होइन, शेरबहादुर, केपी ओली,
प्रचण्डजी?
पुष्पकमल दाहाल, यहाँले त्यो रहस्य उद्घाटन गर्नु पर्यो। रातारात राजा भाटा पुग्नै पर्दैन। राजा भाटा किन रातारात पुग्नु पर्यो? त्यही हाउसमा आनन्दसँग, बानेश्वरको हाउसमा आनन्दसँग, होइन यो चाहिँ पक्का कुरा, कान समातेर उठबस गरेर माफी मागे पनि हुन्छ, हामीले गल्ती गरेछौँ भनेर, तर पर्दैन।
ए अब हामी सकेनौँ भनेर सडन गरिदिनु पर्यो भने त तपाईँले भनेअनुसार।
तपाईँ एकजना नि पर्दैन, काहीँ पनि पर्दैन। गल्ती भयो राज संस्थाको बारेमा हामीबाट, अब त्यो गल्ती सच्या छौँ। आजैदेखि राष्ट्राध्यक्ष श्री 5 ज्ञानेन्द्र भन्ने बित्तिकै सबै उहाँहरूको
यस्तो हास्यात्मक कुरा नगर्नु क्या, जस्तो कि अब पाए अलिकति मात्रै केही छिस्स पायो भने जेल हाल्छु भन्दै अगाडि बढेका शीर्ष नेताहरू अब कान समातेर संसद भवन अगाडि उभिन्छन् अथवा संसदभित्र उभिन्छन् भन्ने कुरा नसोच्नुहोस् न तपाईँहरू, त्यो अवस्था आउँदैन त्यो।
यो माटो, यो देशको माटो, नेपाली माटो हो, पुर्खाको योगदान, पुर्खाको रगत, सबैलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने, त्यसलाई सम्झना गर्ने हो भने, यो देश जोगाउने हो भने माफी माग्नु कान समातेर भने नि है मैले, त्यो होइन माफी माग्नु कान समातेर माफी माग्ने होइन। राजाले जसरी ल मलाई सहयोग गर्नुहोस् भने तपाईँहरूलाई नि सहयोग नि, राजाको नि सहयोग तपाईँहरूलाई। तपाईँहरूले जे जे गरेको अघि नै मैले भनिसकेँ। बच्चा थियो, बच्चा कहाँ लिँदा हौ दियो त बच्चा मार्ने हो र? राजाले मार्दैनन्। त्यसरी नै तपाईँहरूलाई आम माफी हुन्छ। त्यो दिने नदिने कुरा चाहिँ राज संस्थाले जान्ला, त्यो मैले दिएर त भएन, मैले त यहाँ भन्ने सम्झाइदिने।
तर जनताले त अब सडकमा घिसार्ने हो, लखट्ने हो, यस्ता तुच्छ शब्दहरू पनि बोलेको सुन्न पाइन्छ क्या।
अब यो चाहिँ शब्द चाहिँ के भने म चाहिँ प्रयोग नगरौँ, किनभने राजाले त्यो चाहिबक्सेकै छैन। त्यो जनतालाई घिसारौँ, लडाउँ, मारौँ, म हुँ भन्ने राजालाई बिल्कुल छैन,
त्यो त हेर्नु न, यस्तो तुच्छ शब्द बोल्न त मिल्दैन नि, होइन?
छँदै छैन। त्यो भन्ने नै शब्द होइन। म चाहिँ जसले भने पनि घिसार्छौँ सिसार्छौँ भन्ने कुराहरू होइन। तर यस्तो हुन्छ, त्यो भिडले भन्यो भने त्यो भिडलाई आम माफी कुरा त्यसो नि हो। अघि नै मैले भने बच्चाले काखा लिँदा लिँदा हौ दिन्छ त सेयर दिन्छ हो। तपाईँले कुनै बच्चालाई चाहिँ ओहो भनेर माथि लानुभयो होला, उसले त्वारेर मुदिन्छ, तपाईँ मुखा पर्छ, बच्चा मार्ने हो र? त्यो हुँदैन, त्यसो होइन। घिसार्ने भन्ने कुरा त त्यो के हुन्छ भने रिसको बेलामा वेद पढिँदैन भने हुन्छ नि, त्यस्तै शब्दहरू हुन्। त्यो शब्द मलाई आफैलाई प्रयोग गर्न मन लाग्दैन हो, तर गल्ती गर्नेलाई सजाय चाहिँ हुनैपर्छ। तर यो गल्तीको सजाय के हो भन्दा यो त राष्ट्रिय गल्ती भयो भन्ने हो भने त छाला काटेर नुनचुक लाउनु पर्ने हो। तर होइन भने त्यहाँ त एकजना छैन, धेरैजना मिसिया छन् नि, त्यहाँ ठुलो मास छ, कतिजनालाई नुनचुक लाउने त, कतिजनालाई काट्ने त, कतिलाई फाँसी दिने त हो, कतिको छाला काट्ने।
कतिको छाला काट्ने हैन?
गल्ती गर्यो के भने मूल त्यही हो, 20वटा सरसरी रहेछ, 20वटै सरसरीले विभिन्न गल्ती गर्यो। आमालाई त 20वटा सरसरीको माया लागिरहेको छ नि, हो। त्यो राजा ज्ञानेन्द्रलाई माया लागिरहन्छ, गजब कुरा छ क्या, उहाँलाई चाहिँ माया लागिरहन्छ। मैले अघि नै भने, मैसो हुकुम भएको कुरो भने सबैलाई मैले त माया गर्नुपर्छ, खराब बाटोमा लागेकोलाई सही बाटोमा ल्याउने मात्रै कुरा हो मेरो।
तर मायाले त नहुँदो रहेछ।
मैले त तेरो मेरो भनेर मारकाटमा त्यस्तो गराउनु हुन्न, अराजकतामा देशलाई लैजानु, जनतालाई लैजानु हुँदैन। म त संरक्षक हो, त्यो संस्था चाहियो नि त। आज कुरा त्यसरी हो क्या, त्यो नभए भए त्यही शान्त सबै भए भए अस्ति राजाले नारायण हिलबाट निस्किँदा श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी नेपाल सरकारलाई जिम्मा लगाएर गएको छु भनेर आफै मोटर हाँकेर आनन्दसँग गएपछि होइन र भन्ने नागार्जुनतिर हो। यो अवस्था किन आउँथ्यो र? अब खराब भयो, परिस्थिति बिग्रियो भने राजा ज्ञानेन्द्रलाई देशको माया लाग्न नहुने। पृथ्वीनारायण शाह पुर्खाले त सानो सानो विभाजित भएर राखेको राज्य त्यति बेलै बेलायती साम्राज्य या कसैले खाइसक्थ्यो होला नि। त्यो जोगाएको देश, मेरो पुर्खाले जोगाएको देश, मेरो जनता, म यसरी भएको हो, मलाई माया लाग्छ भन्न राजाले नपाउने कारण के त? उहाँहरूले पुष्टि गर्नु पऱ्यो नि त। त्यसो भए राजाले सहयोग माग्नै नहुने, ल सहयोगै मागिहाल, मलाई सहयोग गर्नु पर्यो, म हान्छु मारिदिन्छु तिमीहरूलाई भने हो त।
होइन।
यो अनर्थ यो के हो ल भन्नु न। मलाई सहयोग गर्नु पर्यो, मलाई सहयोग किन त भन्दा मलाई भने मेरो व्यक्तिगत सहयोग भने होइन राजाले। देश बर्बाद भयो, हेरिरहनु भएन, सहयोग गर्नुहोस्, म पनि देशको हितमा लाग्छु, त्यति राजाले भन्दाखेरि के भयो त? त्यो कुरामा हुन्छ, हामी पनि राजाको कुरा सहमत छौँ भनिदिया भए नि त हुन्थ्यो नि। त्यो भनेको भए, उहाँहरूले त्यो भनेको भए यो अवस्था कसरी जाँदो हो? ओहो, अब यो हाम्रो नेताहरू पनि ठुलै महान रहेछन्, देश बनाउनु त राजासँग समेत मिल्न तयार रहेछन् भन्थ्यो होला नि त।
त्यही त अहिले अलिकति सामाजिक सञ्जालमा निकै हुइया चलेको छ, जस्तो कि अब नयाँ वर्षको सुरुवातमा राजालाई गद्दी नेतालाई जेल भन्ने हुइया चलेको छ। यो कतिको सत्य हुन सक्छ, के हुन सक्छ अब नयाँ वर्षको सुरुवातमा?
यो चाहिँ के हुन्छ भन्नु होला भने म तपाईँलाई भन्छु, असोजदेखि यता कहिलेकाहीँ सुस पऱ्यो भए पानी परेको छैन। ए आज त बादल लाग्यो, आज पानी पर्छ भने पर्दैन। भोलि फेरि ए आज त बादल लाग्यो पानी पर्छ भने पर्दैन। भोलि फेरि पानी लाग्यो पर्छ भने पर्दैन। मङ्सिरदेखि यता सबैले त्यही आश गरे गरै छन् हो। तर एक दिन त पानी पक्का पर्छ नि। असोजमा परेन, पर्यो, अनि कार्तिकमा परेन, मङ्सिरमा पर्छ भन्ने आश गरे त्यो पनि परेन, पुसमा पर्छ आश गरे त्यो पनि परेन, माघमा पर्छ भन्ने परेन, फागुनमा परेन, चैतमा नि आश गर्दा गर्दै यत्रो दिन गएपछि छैन। वैशाखमा पर्ला, जेठमा पर्ला, असार पुग्ला, पानी त पक्का पर्छ नि, होइन त? हो, त्यस्तै गरी मलाई के लाग्छ भन्नु होला भने राज संस्था बहाली पक्का हुन्छ। कुन दिन हो चाहिँ म, किनभने कसैले ज्योतिष भोलि नि भन्ने गर्छन्, म ज्योतिष होइन। अब यसो समय परिस्थिति विचार गरेर बोल्ने विश्लेषक मात्रै परेँ होइन। त्यसो भएर राज संस्था बहाली हुनै अनिवार्य छ, हुन्छ, पक्कै हुन्छ, हुनपर्छ। तर यो दिन भन्ने कुरा चाहिँ म ठोकुवा गर्न सक्दिनँ। यदि राज संस्था रहेन भने चाहिँ बिपीले पनि लेख्नु भएको रहेछ, यदि राज संस्था रहेन भने नेपाल नामको राज्य रहने छैन भनेर। मैले यहाँलाई भनेको छु के भने राज संस्था बहाली भएन भने यो देश छिट्टै बढीमा 10 वर्षै जाला, बढीमा त्यहाँभन्दा जाँदैन, 10 वर्षसम्ममा यो देश भुटान या सिक्किम, त्यो चाहिँ मै मरी भने नि तपाईँहरूले लेखेर राख्नु होला, फरकै छैन।
हामी अन्तिममा छौँ। अब काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको विषयमा तपाईँको धारणा के छ?
अहिले पछिल्लो गतिविधि हेर्दाखेरि।
होइन, मैले उहाँलाई नै सम्बोधन गरेर पनि स्टार्टरमा पनि लेखिसकेको छु। हो, जल्दो बल्दो तपाईँलाई के त भन्दा यहाँ काठमाडौँको जनताले चिन्दै नचिने जनताले त्यत्रो भोट दिएर यहाँ यत्रो वर्ष राज गरेको काङ्ग्रेस, एमाले, माओवादी सारा कुरा भएको ठाउँमा तपाईँले चुनाव जित्नु भएको छ र अनि सबै यहाँ काठमाडौँवासीलाई पनि खुसी पार्नु भएको छ, राम्रो सुन्दर सहर बनाउन लाग्नुभयो, सबै राम्रो काम गर्नुभयो भनेर तपाईँसँग सबैजना खुसी नै छन्। तर तपाईँले एउटा कुरा सम्झिनु पर्यो कि तपाईँ कुन ओहदामा पुग्नु भएको छ, तपाईँले आफूलाई चिन्नु पर्यो। एउटा कुरा के भने लेखनाथ पौडेलले लेख्नु भएको थियो, म को हुँ, कहाँ छु, कहाँ के छ हात, लिएको छ के काम, कस्तो छ घात, सबै यो विचारौँ, विपद जाल टारौँ, बडो बुद्धिमानी जगतमा कहाँ हुँ भनेर लेखनाथ पौडेलले लेख्नु भएको थियो। त्यसरी नै मेयर बालेन शाहलाई तपाईँले तपाईँलाई नै चिन्नुहोस्, यो देशको माटोलाई माया गर्नुहोस्, तर यो कुर्सीमा बसेर मैले यो बोल्नुहुन्छ यो बोल्नुहुन्न भन्ने तपाईँले याद गर्नुहोस्। हो, र गरिब जनताको लागि कसरी के गर्ने भन्ने कुरा आफ्नै नियम बनाउने ठाउँमा, महानगरको नियम त तपाईँले बनाउनु पाउनुहुन्छ नि, त्यो ठाउँमा हुन्छ बनाउनुहोस्। तर फ्याट्ट त्यो के भन्दा सारा संसारले सुन्दा देख्दा यो त नालायक बोली बोलियो भन्ने कुरामा तपाईँ नचुक्नुहोस्। कोही राजालाई पत्र काटे जस्तो काम कदापि यस्तो काम गल्ती काम नगर्नुहोस्। हो, अझ म त के भने सिंहदरबार आगो लगाइदिन्छु भन्नुभयो नि, हो त्यो हामीले भन्नु, हामी जस्तो सर्वसाधारण लेम्यानले भन्नु त्यो बेग्लै कुरा हुन्थ्यो। त्यो ओहदामा बसेका मान्छेको त्यो बोली भने त ठुलो बोली हो, त्यसलाई नै विचार गर्नुहोस्।
सिंहदरबार आगो लगाउँछु, नेतालाई टुकुचामा गाड्छु जस्ता।
गाड्छु त्यस्तो नभन्नुहोस्। तपाईँलाई नि अरूले भन्लान् के भन्लान् त्यस्तो चाहिँ नभन्नुहोस्। र तपाईँको काम गराइबाट सबैजना खुसी भइरहेको अनि आफ्नो उचाइ आफै घटाउने काम नगर्नुहोस् भन्छु उहाँलाई त म।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, नमस्कार।